नारायण कृष्णजी, नारायण नारायण। नमस्कार दिपेन्द्रजी, नमस्कार। हजुर खाना भयो, हजुर भयो, तपाईँको भयो?
शिव शम्भो दादा, शिव शम्भो, नारायण नारायण।
शिव शम्भु, शिव शम्भु, के छ खबर? नारायण, के छ खबर?
आराम कुशल छु।
नारायण।
मामाको लाइभमा भर्खर गएको थिएँ। अनि हजुरले लाइभ सेयर गर्ने बित्तिकै यता दौडिहालेको, एकछिनमा आउँछु 10 बजेतिर भनेर।
ए अँ, मैले देखेको थिएँ हजुर। ए ठिक छ, ठिक छ, आउनुहुन्छ।
नारायण गुरु।
नारायण काव्यजी, नारायण नारायण।
उहाँहरू त बिहान बेलुकै उहाँहरूको अब दिनभरि लाइभ नै बस्नुहुन्छ। अब भर्खर बिहान हुँदैछ क्यानाडामा, अनि भरे राति गए नि केही हुन्न।
ए हजुर हजुर, त्यही त। देवकी खनालजी, नमन नमन।
सेयर गरेको छु ग्रुपमा, खै आउनु भएन।
ठिक छ, आउनुहुन्छ होला। मैले पनि अब म नि यसो सेयर गरेर आउँछु है।
काव्य शिष नमन नमन।
नमन नारायण, जय शम्भो, हर हर महादेव।
जय शम्भु, हर हर महादेव।
खाना खानुभयो?
खाना भर्खरै खाएर आएको।
त्यही त। के छ नयाँ खबर?
नयाँ नौलो त केही छैन हौ। पुरानै मान्छे पुरानै छ सबै।
बिन्दास छ होइन?
हजुर।
त्यही त। हजुर त खतरा भजन गाउनुहुन्छ, हेरिरहेको हुन्छु मैले, पछि पछि दौडिरहेको हुन्छु।
ला कहिले हो? अलिअलि गाउँछु, थोरै थोरै, गन गन बाथरुम सिङ्गर।
पछि पछि दौडिरहेको हुन्छु कि म बेला बेलामा, अनि सुन्छु कि।
गीतहरू पनि गाउँछु कुनै कुनै बेला। अब दिनेश प्रभुको लाइभमा अब यहाँ आउँदाखेरि चाहिँ भजन गाउँछु। अनि हाम्रो मामाहरूकोमा भजन गाऊ भन्नुहुन्छ जहिले, अघि गएको लाइभमा, अनि भजन गाउँछु त्यहाँ पनि।
त्यही त।
पण्डित हो उहाँ पनि।
ए हजुर हजुर।
पुष्कर। अनि गाउँ भान्जी भजन भन्नुहुन्छ नि, गाउँछु उहाँकोमा पनि।
त्यही त।
प्रायः जस्तो म भजनै गाउने लाइभमा गइरहन्छु।
ल ठिक छ।
गुरु, हिजो त्यो हजुरले भन्नुभएको थियो नि, कस्तो आनन्द आएको कि सुन्दाखेरि।
ए हजुर हजुर, त्यो चाहिँ पराशर होरा शास्त्रमा भगवान विष्णुलाई प्रमुख देवता मानेर चाहिँ त्यहाँनिर पराशर ऋषिले स्तुति गर्नुभएको छ।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ भगवान विष्णुको बारेमा त्यहाँ केही कुराहरू छ।
हजुर।
जसरी भगवान विष्णुको एउटै शक्ति चाहिँ तपाईँको स्त्री शक्ति, भूशक्ति र नील शक्तिबाट चाहिँ के हुनुभयो त भन्दाखेरि ब्रह्मा, विष्णु र महेश भएर चाहिँ, मतलब स्त्री शक्तिबाट विष्णु, भूशक्तिबाट ब्रह्मा र नील शक्तिबाट महेश भएर चाहिँ उहाँहरूले आफ्नो कार्य स्थापित गर्नुभयो। तर वास्तवमा उहाँहरू चाहिँ एकै हुनुहुन्छ भनेर त्यहाँ कस्तो मजाले चाहिँ पराशर ऋषिले भनिदिनु भयो कि एउटै शक्ति हो, एउटै तत्त्व हो।
हजुर।
अब तपाईँ त्यो तत्त्वलाई चाहे विष्णु भन्नुहोस्, चाहे शिव भन्नुहोस्, चाहे ब्रह्मा भन्नुहोस्, होइन, तत्त्व एउटै हो कि।
हजुर। त्यही त।
राम्रो हो। त्यही भएर हामीलाई शास्त्रहरू अध्ययन गर्दाखेरि हामीलाई थाहा हुन्छ कि कोही मान्छे विष्णु भनेपछि विष्णु नै हो, अरू होइन।
दादा, हिजो अध्याय 1 र 2 नि, अध्याय 1 र 2 सकियो नि हिजो।
हजुर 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 हजुर।
पहिलोचोटि सुन्न पाएँ नि त, अनि कस्तो आनन्द आएको कि अब धेरै कुरा थाहा भयो नि त।
अँ हजुर हजुर। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि कोही मान्छेले ज्योतिषलाई नै सबै थोक हो अथवा ज्योतिष नै गर्छु भनेर चाहिँ डेडिकेट भएर अगाडि बढ्नु भएको छ भनेदेखि पराशर होरा शास्त्रको अध्याय 1 र अध्याय 2 चाहिँ लगभग तपाईँहरूले चाहिँ रेगुलर बेसिसमै पाठ गर्ने गर्नु क्या। अर्थ पाठ गर्नु पर्दैन, अर्थ चाहिँ एक दुईचोटि पाठ गर्ने, किन अर्थ बुझेपछि भइहाल्यो। अनि संस्कृतै पाठ गर्ने क्या, त्यो भएपछि के हुन्छ भन्दाखेरि एउटा शुद्धिकरण दिन्छ क्या। किनभने पराशर होरा शास्त्रमा पराशर ऋषिले के भन्नुभयो, यो कुरा जसले बुझ्छ उसले भूत र भविष्य ज्ञात गर्न सक्दछ भन्नुभयो नि त।
हजुर।
त्यो हो नि त मेन कुरो, त्यहाँ छ क्या पोइन्ट।
हजुर।
नमस्कार वेदस्य चक्षुषः ज्योतिष वेद चक्षु ज्योतिष परामर्श सेवा नमस्कार। अनि एकदम राम्रो भन्नुभएको छ पराशर ऋषिले। अझ त्यहाँ सङ्कर्षण आदि देवताहरूको कुराहरू आएको छ, भगवान्कै शक्तिबाट चाहिँ डिभिजन भएर आएको। अनि त्यस पछाडिबाट भगवान् चाहिँ एक चौथाइ अंशले यो पुरै सृष्टि ब्रह्माण्ड बनेर बस्नुभएको छ भनेदेखि 3/4 अंश भगवान् अव्यक्त रूपले रहनुहुन्छ, जसलाई चाहिँ तत्त्वदर्शीहरूले मात्र जान्न सक्दछन् होइन। पराशर ऋषिले भन्नुभयो भनेको मतलब यो सृष्टि त भगवान्को 1/4 अंश हो, यो सृष्टि त जान्न सकेका छैन होइन, यो सृष्टि त बुझ्न सकेका छैन, यो सृष्टि जान्न सकेका छैन होइन। भनेदेखि अब तत्त्वदर भगवान्लाई कसरी अब हामीले जान्न सक्दछौँ? त्यसको लागि त योग अभ्यास चाहिन्छ, साधना चाहिन्छ, भक्ति चाहिन्छ भन्ने कुराहरू आएको थियो। हर हर महादेव, हर हर महादेव सुरेन्द्रजी, हर हर महादेव दिवाकरजी, welcome. Narayan Narayan.
Shiv Shambhu, Shri Hari, Shri Hari Narayan, Shri Hari Narayan.
Narayan नमःजी, नारायण नारायण दिवाकरजी, नारायण नमन नमन रुदन्त खनालजी।
फेरिमा क्यामेरा अफ भयो। बिचरा दिवाकर प्रभुलाई
अन गर्यो भने अफ पो भएछ।
चबीले तिरिखिरी खेलाएर, चबीले तिरिखिरी खेलाएर भाग्नुहुन्छ जहिले बिचरा।
हरे कृष्ण हरे कृष्ण
ए होइन होइन, यो बुवालाई
नारायण गुरु सबैलाई नारायण।
नारायण नारायण वाटर ल्याम्पजी नारायण।
बुवालाई बुवालाई सचेतना 15-20 दिन भइसक्यो।
तर के दिवाकर प्रभु जेसुकै भने पनि नि हजुरले उखान टुक्का बडो गजबको गर्नुहुन्छ होइन, केपी बा भन्दा फास्ट के, सुपर फास्ट। सायद नेपालमै हजुर जस्तो टक्क मुखैमा टुक्का आउने चाहिँ मान्छे नै हुनुहुन्न होला सायद। तर हजुर नभएपछि नि रमाइलै हुँदैन क्या फेरि।
हो, मैले पनि अब यस्तो अब हामी यत्रोजना भइरहेका हुन्छौँ, अनि मैले एक्लै पढिरहेको हुन्छु, एक्लै सुनाइरहेको हुन्छु, एक्लै बोलिरहेको हुन्छु, बिचमा कोही मान्छेले केही विशेष शब्दहरू थप्दै नि हुन्थ्यो भन्ने मेरो मनमा परेको हुन्छ। अनि दिवाकरजी हुनुभयो भनेदेखि थप्नुहुन्छ, कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, अरू अरू हुनु भने सुनेर मात्र बस्नुहुन्छ, आफू मात्र कति बोलिरहँ भने जस्तो हुन्छ कि।
अब पराशर पढ्न थालेपछि वाटरल्याम प्रभुको वाट लागे जस्तो छ, निराको निराइ गर्नुहुन्छ।
मलाई नै त्यस्तो हुन्छ। होइन, हिजोको कुरा, हिजो तत्त्वको कुरा थियो, त्यही भएर हो।
गएको त ध्यान दिएर सुने हो
अब आज त्यस्तो हुँदैन। आजबाट त अब ग्रहको स्वरूप अध्याय, अब ग्रहको स्वरूप कस्तो छ।
मैले ध्यान दिएर सुने हो गुरु त्यो।
हो।
होइन, भगवान्ले पनि जहाँ कथा हुन्छ नि त्यहीँ गएर त्यो नराम्रो शक्ति हुन्छ अरे क्या, त्यहीँ गएर बस भनेर त्यहाँ। अनि जो मान्छे चाहिँ अल्छी छ, आलस्यवाला छ, जसलाई चाहिँ जागरुक छैन नि, त्यही मान्छे निदाउँछ अरे क्या कथामा।
नारायण नारायण मिलनजी नारायण। बृहत् पराशर होरा शास्त्रम
दिनेश प्रभुहरू कता जानुभयो? लाइभ त अघि इन गर्नुभएको थियो।
आउनुहुन्छ होला एकछिनमा, ठिकै छ।
आउनुहुन्छ होला, मलाई त थाहा भइहाल्यो।
ल ट्याप ट्याप गरौँ हामी भएको जतिले चाहिँ सबले।
अब हाम्रो चाहिँ के हो भन्दाखेरि मैले अस्ति नै पनि खबर गरिहालेँ। अब यो के भन्छ यसलाई, के भन्छ, नारायण टौरसजी नारायण, बत्तीहरू गएन, नेटले चाहिँ धोका दिएन भनेदेखि हामी अब रेगुलर बेसिसमा जान्छौँ। कहिलेकाहीँ अब आफै बिजी भयो 2-4 दिन भने त्यो अलग कुरा हो, नभएदेखि हामी रेगुलर बेसिसमा चाहिँ के गर्छौँ त भन्दाखेरि अघि बढ्छौँ है। नारायण सम्झनाजी नारायण नारायण आउँदै हुनुहुन्छ बिस्तारै।
अब आजबाट त अब सिधा सिधा होइन, आजबाट त टपिक हेरेर हामीले अब कुराहरू गर्छौँ। नारायण रेणुकाजी नारायण 369 रे।
9 12 सबको
यो अङ्क न्युरोलोजी कतिको हेर्नुहुन्छ तपाईँ? आज विचारै गरिरहेको थिएँ।
मैले
न्युरोलोजी त्यो न्युरोलोजी अनुसार त्यो टेबल हुँदो रहेछ, ठ्याक्क 9 ग्रहकै ट्याक्क रहेछ। अनि मान्छेको जन्ममिति ट्याक्क भर्ने रहेछ है।
हजुर।
लोसो ग्रिड भन्छ त्यसलाई।
त्यसो मेरो चाहिँ 1 11 र 99 डबल आउँदो रहेछ।
नमस्कार सबैजनामा।
नमस्कार नमस्कार नारायण मुक्तिजी, नारायण मुक्ति गुरु पनि आउनुभएछ।
मेरो चाहिँ टोटल जोड्दाखेरि कति के नम्बर, टोटल जोड्दा 6 नम्बर आउँदो रहेछ। अनि अगाडिको 21 भने 3 नम्बर आउँछ।
कति?
नारायण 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 गुरुदेव नारायण।
नारायण नारायण नारायण।
3।
डेट अफ बर्थ जम्मै जोड्दाखेरि 6 मेरो 1996 भनेर सबै जोड्दाखेरि 6 आउँदो रहेछ अन्तिममा।
नेपालीमा जोड्ने हो कि इङ्ग्लिसमा?
यो यस्तो हुन्छ, जोड्ने त तरिका यो त अङ्ग्रेजी भयो, अङ्ग्रेजीको माध्यमबाट भयो।
इङ्ग्लिसमै हो त्यो, इङ्ग्लिस
अब मलाई चाहिँ म चाहिँ आफ्नो हिसाबले भनौँ न, त्यो जोडेर हेर्दा नि नजोडिकनै हेरिदिन्छु क्या म सिधा सिधा। अर्थात् त्यो अङ्कलले जुन जुन ग्रहलाई क्यारी गर्छ, त्यो अङ्कलले जुन जुन ग्रहलाई
मलाई चाहिँ थाहा छैन, यसो हेरे मात्र हो मैले त।
मन्त्र ऊबाट नि हेर्नु मिल्छ क्या,
क्यारी गर्छ त्यही त्यही ग्रहलाई जोडाएर चाहिँ अनि फलारिस गरिदिन्छु कि कहिले।
मन्त्र ऊबाट नि हेर्न मिल्छ। यो त इङ्ग्लिसको त तपाईँको ठ्याक्क मन्थबाट नि ठ्याक्क तपाईँको चार्टको जे होस् त्यो एक्टिभेट त्यो ग्रह हुन्छ नि, त्यो आइपुग्छ क्या, आउँछ नि।
हो।
अनि यो मूलाङ्क भन्ने नि।
जस्तै यस्तो हुन्छ क्या, मन्थबाट कसरी हुन्छ, एउटा सजिलो तरिका चाहिँ कस्तो छ भने जनवरी 1मा कोही जन्मियो अथवा जनवरी 10मा कोही जन्मियो, यो दुइटै अंशले जनवरी भनेको 1 भयो, 10 भनेको नि 1 + 0 1 भयो होइन। अथवा फेब्रुअरी 2मा कोही जन्मियो, फेब्रुअरी 20मा कोही जन्मियो, फेब्रुअरी 11मा कोही जन्मियो, किनभने यो सबै दुई अङ्क जनायो नि त। अनि मार्च 3मा कोही जन्मियो, यो तरिकाले चाहिँ हेर्दाखेरि चाहिँ यस्तो व्यक्तिहरू चाहिँ सेलिब्रेटी हुँदो रहेछ क्या। यो चाहिँ रिसर्चै रहेछ एकजनाको, मैले विचार गरेको थिएँ, धेरैजना चाहिँ सेलिब्रेटी नै हुँदो रहेछन् क्या यिनीहरू।
दुईमा मार्च कसरी?
जस्तै मैले भन्न खोजेको के भन्दा जनवरी 1मा जन्मिने, जनवरी 10मा जन्मिने, दुइटैले 1 1 जनायो नि त, त्यस्तो खालको।
ए लिडरसिपहरू सूर्य, हजुर हजुर।
नारायण ममताजी नारायण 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 दिनेशजी नारायण है।
गुरु नारायण।
ल अब साथीहरू आउँदै गर्नुहुन्छ अनि लगभग आइ पनि सक्नु भएको छ। अब हामी सबैजना
को चाहिँ सेलिब्रेटी रे प्रभु? कति आउने चाहिँ? 3 आउने हो प्रभु?
जस्तै महिना र गते मिल्दाखेरि, अङ्ग्रेजी अनुसार महिना र गते मिल्दाखेरि सेलिब्रेटी हुने के। नारायण कृष्णजी नारायण।
3 आउने सेलिब्रेटी।
जस्तै 3 भन्न खोजेन, मार्च 30मा कोही जन्म्यो अथवा मार्च 12मा कोही जन्म्यो। मार्च भनेको 3 भयो, 12 भनेको 1 + 3 ए 1 + 2 3 भयो। मार्च 3मा कोही जन्म्यो, मार्च भनेको पनि 3, त्यो 3 पनि 3, तारिक पनि 3। मार्च 30 भनेको मार्च भनेको पनि 3, 30मा पनि 3 + 0 3 हुन्छ नि। हो यस्तो यो क्रम चाहिँ कुनै पनि महिनाको यो क्रम निक्लेको छ भने, महिना र तिथिको चाहिँ यो क्रम निक्लेको छ भने अङ्ग्रेजी अनुसार यिनीहरू सेलिब्रेटी हुन्छ भन्ने कुरा हो क्या। त्यस्तो
ए गुरु, मेरो पनि 5 सेप्टेम्बर हो। यता सेप्टेम्बर 9 भयो।
सेप्टेम्बर 5 भनेपछि जनवरी, मार्च, अप्रिल, मे, जुन सेप्टेम्बर
5 भनिसकेपछि 9 भयो।
मर्क्युरी र
मेरो चाहिँ
त्यो भएन क्या,
क्या मार्च एन्ड मर्क्युरी कम्बो हुनु पऱ्यो क्या।
त्यो भएन। यस्तो छ, एकै मिनट।
भएन। सेप्टेम्बर 9 हुनु पर्यो क्या।
अँ, मैले चाहिँ के भने भनेर भन्दाखेरि मेरो जुन डेट अफ बर्थ, इङ्ग्लिसको डेट अफ बर्थ छ नि गुरु,
हजुर।
त्यो पुरै जोड्दाखेरि 5 आउँछ। हजुर।
हजुर हजुर।
ल ठिक छ। अब हामी अब 1-2 मिनटमा सुरु गरिहाल्छौँ।
पुरै टोटल जोड्दाखेरि 5 नै आउँछ कि सम्पूर्ण, जस्तै साल, महिना, दिन जोड्दाखेरि 5 नै आउँछ।
मार्सलाई त मर्क्युरी भने बुद्धले उ गर्छ, बुद्ध भने चाहिँ अब तपाईँको चार्टमा
बुधले गर्दो रहेछ तपाईँको, बुधसँग भयो सम्बन्धित।
अनि फेरि जुन नम्बर छ नि मेरो उसको यो वाट्सएप नम्बर, त्यो पनि टोटल जोड्दाखेरि 5 आउँछ कि।
कसै कसैको त्यस्तो हुन्छ, मेरो त हरेक ठाउँमा 7, हरेक ठाउँमा जिन्दगीको हरेक ठाउँमा 7 7 7, यो केतुले मलाई छोडेकै छैन।
केतु
5 भनेपछि डिभाइसले अब यो बिजनेसको कुराहरू त 5बाट ए 5 आउने नम्बरबाट गर्नुहुन्छ नि त दिनेशजीले।
प्रभुलाई जिन्दगीमा तानेको नि केतुले नै हो नि।
मलाई त त्यस्तै लाग्छ भने हरेक ठाउँमा मेरो त 7 7, जे पनि 7 क्या। अब म यसो गएँ, त्यो मैले टुरिज्मको पनि लाइसेन्स मसँग छ, त्यसमा पनि जोडेर हेरेर 7 अङ्क आयो। अब मैले सुरुमै विचार यो 7 अङ्क आयो, यो पनि यतिकै थन्किने भयो भनेको 2-3 वर्ष भइसक्यो, थन्के थन्कै छ। त्यस्तो भएको छ क्या।
4 राहु, राहुले दुईटा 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 मोबाइल बोक्छ क्या यसले, 4 हुनेले।
4 हुनेले।
मेरो चाहिँ 6 आउँछ है, मेरो चाहिँ 6 आएको छ सबै, मेरो चाहिँ सबै जोड्दा 6 आउँछ।
ल, 6 त शुक्र हो। ल ठिक छ, अब हामी त्यतातिर होइन यतातिर विचार गरौँ। सबैजनाले दिनेशजी यसो मिल्छ भनेदेखि मिल्छ, दिनेशजी मात्र होइन मिल्छ भने सबैजनाले आफ्नो फेस चाहिँ देखाइदिनु होला। र त्यस पछाडिबाट सबैजनाले दुई हात जोडेर के गर्नु पर्यो त भन्दाखेरि पराशर ऋषिको स्मरण गर्नु होला है त। सबैजनाले पराशर ऋषिलाई स्मरण गर्नु होला है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। है, हामीले पराशर ऋषिलाई प्रणाम गऱ्यौँ, किन भन्दा पराशर होरा शास्त्र उहाँकै then हो। पराशर होरा शास्त्र मात्र नभइकन पुराणहरूमा रत्न विष्णु पुराणलाई भनिएको छ। ऋषिमुनिहरूले 18वटा पुराणहरू छन्, तीमध्ये चाहिँ पुराणहरूमा रत्न चाहिँ विष्णु पुराणलाई भनिएको छ अनि भन्नुभएको छ ऋषिमुनिहरूले। तीमध्ये विष्णु पुराणको चाहिँ then भनेको पराशर ऋषिको हो। लेखक यद्यपि व्यासमुनि भए पनि विष्णु पुराणको then चाहिँ पराशर ऋषिले गर्नुभएको हो। र विष्णु पुराण अन्तर्गत पनि ज्योतिष शास्त्रको विभिन्न कुराहरू छ र पराशर होरा शास्त्र पनि उहाँकै then हो। हामीले हिजो यसको विषयमा ग्रन्थ अवतार कसरी भयो भन्ने विषयमा पनि छलफल गरेर हामी अगाडि बढेको थियौँ। हिजो हामीले भगवानको तीनटा शक्ति र भगवानको चाहिँ एक चौथाइले ब्रह्माण्डमा फैलिनु भएको र तीन चौथाइले अव्यक्त रूपमा रहनुभएको विषयको बारेमा हामीले अध्ययन गऱ्यौँ र विभिन्न भगवानको अवतार कथन आदिको कुरा गऱ्यौँ। कतिजनाले आज आफ्नो मोबाइलको वालपेपर चेन्ज गर्नुभयो त? तत्तत भगवानको।
मैले भगवानको चाहिँ चेन्ज गरेको छैन गुरु, मयुरको चाहिँ राखेको छु।
मैले त छैन प्रभु, मैले
ठिक छ, होइन होइन, आफूलाई कस्तो फिल भइरहेछ त्यो अनुसार राख्नु। किन भन्दाखेरि जस्तै अब तपाईँलाई चाहिँ अब नरसिंहको किन प्रयोग हुने, बराहको किन प्रयोग हुने भन्ने त हिजो हामीले कुरा गऱ्यौँ त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तदनुसार आफूलाई कस्तो खालको अनुभव भइरहेछ त्यो अनुसारको मोबाइलको वालपेपर राख्न पनि सक्नुहुन्छ। त्यो हिसाबले हो। कतैबाट गाइडेन्सै मिलिरहेको छैन, होइन होइन, जे गर्दा नि भइरहेको छैन, कसैले उपदेश दिने खालको मान्छे मिलिरहेको छैन, एकदम कन्फ्युजन भइरहेको छ भनेदेखि चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई जुन गीताको उपदेश दिनुभएको पिक्चर छ नि, पिक्चर, त्यो पिक्चर चाहिँ उत्तर पूर्वी दिशामा लगेर राख्नु होला। त्यो भयो भनेदेखि चाहिँ कतै न कतैबाट गाइडेन्स मिल्छ है।
मैले चाहिँ दिमागमै राखेँ प्रभु, मोबाइल पल्टाइरहन गाह्रो हुन्छ, दिमागमै राखेँ।
ठिक छ, दिमागमा त राख्नु परि नै हाल्यो। कहिलेकाहीँ दिमागबाट हटेको बेला, मोबाइलतिर ध्यान गएको बेला पनि यसो भगवान्लाई नै हेरेर मोबाइल चलाउनु न।
हो। मोबाइलमा बराएको चाहिँ राख्नु ठिक जस्तो लाग्यो, किनकि मोबाइल भनेको राहु पनि हो, भराएको राख्यो भने झन् खतरा।
आधुनिक जति पनि जे जति कुरा छ तिनीहरूलाई नै भगवतमय बनाइदिने हो क्या।
हामी त राहुलाई पनि राम्रो मान्दैन क्या, भगवान्को भक्तले जेलाई पनि राम्रो मान्छ अरे। मिराजीले बिचमा नि कृष्ण देख्नु पऱ्यो क्या, बिचमा नि कृष्ण देख्नु।
बस बस बस, त्यो हो नि त कुरा
मोबाइल पनि हामीलाई।
है। ल, अब मैत्रेय मुनिले के भन्नुहुन्छ त भन्दा अथ ग्रह गुण स्वरूप अध्याय, ग्रहहरूको गुण स्वरूपको विषयमा यहाँनिर पराशर ऋषिले भन्दै हुनुहुन्छ। हामी कन्टिन्यू सरसर्ती जाँदैनौँ, हामीले सिर्फ के गर्छौँ भन्दाखेरि नर्मल्ली यहाँ पराशर ऋषिले भन्नुभएको तात्पर्यलाई ट्याक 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 लिँदै जान्छौँ।
तैपनि हामीले हाम्रो सधैँभरिको पहिलो श्लोक चाहिँ हामीले सधैँभरि वाचन गर्ने गरेका छौँ। अब पराशर ऋषिले यति भनिसकिसके पछाडि मैत्रेय मुनिले अब फेरि के भन्नुभयो त भन्दा कथितं भवता प्राम्णा ग्रहावतारणं मुने तेषां गुणस्वरूपाद्यं कृपाया कथ्यतां पुनः। मैत्रेयजीले भन्नुभयो, हे मुनि, तपाईँले मलाई प्रेमपूर्वक ग्रहहरूको अवतारको विषयमा भन्नुभएको छ, कृपया अब ग्रहहरूको गुण र स्वरूपको विषयमा पनि मलाई जानकारी गराइदिनुहोस्। धन्यवाद धन्यवाद भनेर कसले भन्नुभयो त भन्दाखेरि धन्यवाद लुइटेल मनिष, मनिष नै होइन न, धन्यवाद धन्यवाद है। यसको विषयमा मलाई फेरि बताइदिनुहोस् भनेर चाहिँ यहाँनिर पराशर ऋषिले के गर्नुभयो त भनिराख्नु भएको छ, सरी मैत्रेय ऋषिले। अब पराशर ऋषिले यहाँनिर नक्षत्रको परिभाषा दिनुभएको छ। आकाशमा चाहिँ अब कस्तो हुन्छ अरे भन्दा नक्षत्र र ग्रहको स्थितिहरू हुन्छन्। यहाँ पराशर ऋषिले त्यही भन्नुभएको छ। हामीले चाहिँ सामान्यतया आकाशतिर यसरी अवलोकन गऱ्यौँ र हामीले हेरेर बुझ्नुपर्ने भयो भने चाहिँ जो आकाशमा पिलपिल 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 गर्दै बसेको हुन्छ नि, ती सब तारा हुन् भनेदेखि त्यो पिलपिल नगरिकन ट्याक्क चम्किलो तर ठ्याक्क स्थिर भएर बसिरहेको हुन्, पिलपिल नगरिकन बसेको चाहिँ ग्रहहरू हुन्। हामीले चाहिँ त्यसरी चिन्नुपर्छ है। र त्यस पछाडिबाट पूर्व क्षितिजमा जुन लग्न उदय भएको छ त्यो नै तात्कालिक लग्न हुन्छ, राशि हुन्छ, त्यो नै राशिको उदय मानिन्छ। पूर्व क्षितिजमा जुन लग्न, जस्तै मेष राशिको उदय भयो भनेर भन्नुमा चाहिँ के हो त भन्दाखेरि पूर्व क्षितिजमा मेष लग्न उदय भयो भन्नुभयो। यो पराशर ऋषिले भन्नु यहीँ त्यही कुराहरू भन्नुभएको छ है। यो सेटअप न्यू भन्नुभएको छ, म यो सेटअप एक्चुली धन्यवाद है। र त्यस पछाडिबाट सूर्यादि नौ ग्रह नै प्रसिद्ध छन्। राशिहरूको उदय हुनु नै लग्नको उदय मान्नु पर्दछ। यो सिधा पराशर ऋषिले यही भन्नुभएको छ होइन। उदय लग्नमा स्थित ग्रहहरूको विचारबाट नै मनुष्यको शुभाशुभ फल बताउनु पर्दछ। यो कसको भनाइ हो त भन्दाखेरि पराशर ऋषिको भनाइ हो है। 150 के भन्दा पनि म त्यही 955 हो मेरो टार्गेट भनेको, हद्दै भए 958 59मा चाहिँ बन्द गर्ने हो। अब 2-3 मिनट पनि ढिला नगर्ने के, एउटा नियममा बस्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। अनि त्यस पछाडि हजुर
यो शनि मिनमा आउँदै, शनि मिनमा आउँदै हुन्छ, हामी नियममै बस्नुपर्छ।
एकदम नियममा बस्नुपर्छ है।
हाल्नुहुन्छ नत्र।
अब पराशर ऋषिले यहाँ के भन्नुभएको छ भन्दाखेरि अश्विनी आदि नक्षत्रहरूको नामको कुराहरू चाहिँ प्रसिद्ध अन्य ग्रन्थहरूबाट जान्नु पर्दछ। त्यो भनेको मतलब पराशर ऋषिले अन्य ग्रन्थहरूबाट पनि यो कुराहरू जान्न सकिन्छ भन्नुभएको छ। पुनश्च नक्षत्रको चाहिँ चर, स्थिर, उग्र आदि संज्ञक होइन, शास्त्रान्तरले पनि त्यो कुरा जान्नु पर्दछ। अब राशि र ग्रहको स्थितिको फलकथनको विषयमा भन्दैछु, तिमी सुन भन्नुभएको छ। यहाँनिर चाहिँ विभिन्न ग्रह गणितको सिद्धान्तको विषयमा यहाँ पराशर ऋषिले मैत्रेय मुनिलाई सुनाउनु भएछ। र त्यही क्रममा चाहिँ ग्रहको नामहरू पनि यहाँनिर पराशर ऋषिले मैत्रेय मुनिलाई सुनाउनु भएको छ होइन। नौ ग्रहको नाम हामी सबैलाई थाहा छ, सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु होइन। अनि त्यसमा शुभ ग्रहहरू भनेको चाहिँ चन्द्रमा, बुध, गुरु, शुक्र हुन् भने पाप ग्रहहरू भनेको शनि, मङ्गल, राहु, केतु। सूर्यलाई नै मानि, अब पहिलाको समयमा सूर्यलाई नै पाप ग्रहकै रूपमा लिइन्थ्यो। यी पाँचवटा पाप ग्रह भए र पाप ग्रहयुक्त बुध पनि के भयो, पाप नै मानिन्छ। चन्द्रमाको पनि क्षीण र पूर्णको रूपमा
कृष्ण पक्षको कृष्ण पक्ष
कृष्ण पक्षको चन्द्रमा पनि पापै मानिन्छ।
कृष्ण पक्षको मात्र होइन, चन्द्रमा चाहिँ कस्तो हो भन्दाखेरि
पापयुक्त।
कृष्ण पक्षको अष्टमीदेखि शुक्ल पक्षको अष्टमीसम्मको।
कृष्ण शुक्ल पक्षसम्म क्षीण मानिन्छ हो, त्यस्तो चाहिँ हो क्या कुरा है। र ग्रहहरूको आत्मादि विभागको विषयमा यहाँ पराशर ऋषिले भन्नुभएको छ, सूर्य चराचर जगतको आत्मा हो, चन्द्रमा मन हो, मङ्गल ग्रह पराक्रम सत्व हो, सत्व हो भने सत्व भनेको पराक्रम हो है।
बुध ग्रह बाणीको स्वरूप भयो भनेदेखि बृहस्पति ज्ञान र सुखको कारक हो। यो कुरा मैले तपाईँहरूलाई पहिलेदेखि भनेको छु। पराशर ऋषिले बारम्बार ज्ञान र सुखको कारक कुन ग्रहलाई मान्नुभएको छ? चन्द्रमालाई मान्नु भएको छैन। कालपुरुषको चौथो भावको मालिक भइकन पनि चन्द्रमालाई मान्नु भएको छैन। ज्ञान र सुखको कारक के हो त? सुखको कारक बृहस्पति नै हो है।
बृहस्पति नै।
र शुक्रलाई चाहिँ काम सुखको प्रतिनिधित्व, विशेष गरी मनोरञ्जन आदि इत्यादिको कारक मान्नु भएको छ भनेदेखि, अनि त्यस पछाडिबाट शनिलाई चाहिँ दुःखको कारक, किनभने शनि ग्रह त व्यक्तिगत हिसाबले यो दुःखको कारक नै मान्नु भएको छ। ग्रन्थान्तरहरूले चाहिँ के पनि भनिएको छ भन्दाखेरि सूर्य र चन्द्रमा राजा भए होइन, हामीलाई थाहा छ, बुध ग्रह राजकुमार भए, त्यस पछाडिबाट बृहस्पति र शुक्र मन्त्री भए होइन, अनि त्यस पछाडिबाट शनि दास भए, नारायण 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 नानी शनि दास भए, राहुकेतु सेना, पराशर होरा शास्त्रमा यसको उल्लेख छ, हेर्नु होला। मङ्गल ग्रह सेनापति हुन् भनेदेखि त्यो सेनापतिले जुन चलाउने जुन ऊ छन् तिनीहरू चाहिँ के हो त? राहुकेतु हुन्, राहुकेतु सेना हुन् है। मङ्गल सेनापति हो भनेदेखि राहु र केतु चाहिँ सेना हुन् के। सेनालाई चाहिँ सेनाको अधिपति चाहिँ सेना चाहिँ राहुकेतु भयो, ती सेनाको अधिपति चाहिँ मङ्गल ग्रह भयो। यो पराशर होरा शास्त्रमा मात्रै मिल्छ राहुकेतु सेनापति हुन् भनेर, अरू कुनै ग्रन्थमा यसको कुरो उल्लेखै भेटिन्न है। भेटिहालेछ भने पराशर होराकै शास्त्रकै एउटा सारबाट लिइएको कुरा हो है। अब यसको अर्थ के हो त? अब सूर्य राजा हो रे होइन, चन्द्रमा पनि राजा हो रे, अनि बुध चाहिँ राजकुमार हो रे। यो भनेको चाहिँ के हो त भन्दा यदि यी मध्ये कुनै एउटा ग्रह बलवान भएर बसेको छ, लग्नमा छ, लग्नलाई दृष्टि दिन्छ अथवा केन्द्रमा कुनै अवस्थाबाट यिनीहरू बलवान भएर बसेको छ भने तत्तत् ग्रह अनुसारको चाहिँ पद त्यो व्यक्तिको हुन्छ भन्ने खालको तरिकाले हो। शनिको कुरामा चाहिँ के छ भन्दा शनि दुःखको कारक हो। शनि दुःखको कारक भएर शनि बलियो छ भनेदेखि दुःख कम, शनि कमजोर छ भने दुःख धेरै, यस्तो तरिकाले बुझ्नुपर्छ। तर शनिमा दुःख चाहिँ सँगसँगै जोडिएरै आउँछ। शनिले दुःख नदिने भन्ने कोही पनि छैन, आजसम्म त्यस्तो कोही मान्छे छैन जसलाई शनिले दुःख दिँदैन है। दुःख दिँदैन भन्नुको तात्पर्य के भने उसले जिन्दगीको पाठ सिकाइदिन्छ, व्यवहारिक कुराको पाठ सिकाउँछ शनिले है, किताबको पाठ सिकाउँछ बृहस्पतिले है, ज्ञान। त्यही भएर नै बृहस्पतिको दशा पछाडि शनिको दशा चल्छ। किन? पहिला पढ्नु पर्यो अनि कर्म गर्नु पर्यो, कमाउनु पर्यो, यो सिकाइन्छ।
यो सैद्धान्तिक र व्यवहारिक ज्ञान भन्छ नि, सैद्धान्तिक चाहिँ बृहस्पति, व्यवहारिक चाहिँ शनि।
यस, बृहस्पति भयो, व्यवहारिक ज्ञान चाहिँ शनि भयो है। अब राहु त कूटनीति आदि अथवा चाहिँ गुप्तचर आदि यस्तो विभागको काम गर्ने एउटा व्यक्ति हो। शुक्राचार्यले राहुलाई गुप्तचरको रूपमा पठाउनु भएको थियो समुद्र मन्थन गर्दाखेरि। जब धन्वन्तरी भगवानले चाहिँ अमृतको कलश लिएर प्रकट हुनुभयो, राहुले अमृतको कलश चोरेर भागिदियो हो। गुप्तचरको रूपमा राहुलाई पठाउनु भएको थियो। स्वरभानु नाम गरेको राक्षस हो खासमा। अनि पछि भगवानले चाहिँ अब उसले अमृत खायो भनेर चाहिँ सुदर्शन चक्रले उसको चाहिँ शिर र शरीर काटिदिँदाखेरि अमृतको प्रभावले गर्दा टाउको नि मरेन, शरीर पनि मरेन, अनि उनलाई चाहिँ राहुकेतुको स्थान दिइयो त्यहाँनिर है। त्यसको कथा उल्लेख छ शास्त्रहरूमा। अब यो चाहिँ के हो त भन्दा जुन ग्रह अलिकति प्रबल छ, बलवान छ, शुभ छ कुण्डलीमा, तदनुसार चाहिँ के हुन्छ त भन्दाखेरि उसले कार्यहरू निरूपण गर्छ भन्ने तरिकाले बुझ्नुपर्छ। सूर्य बलवान भयो भने, सूर्य जस्तै लग्नमा छ भने सूर्य बलवान भयो, यो मान्छे कुनै उच्च पद प्रतिष्ठामा बस्छ, सिधा सिधा कुरा। सूर्य लग्नमा बलवान भयो भने त्यसमा दुई मतै छैन है। यस्तो तरिकाले के गर्नु पर्यो, हेर्नु पर्यो। अब ग्रहको वर्णको विषयमा यहाँ पराशर ऋषिले भन्नुहुन्छ, ग्रहको विभिन्न किसिमको वर्णहरू हुन्छ। यहाँ जे छ म त्यही भनिदिन्छु। सूर्यको चाहिँ साँवला वर्ण हुन्छ अरे, रातो मिश्रित हुन्छ अरे त्यहाँनिर होइन। लाख भन्छ नि त्यो कस्तो खालको भन्ने त्यसलाई, कस्तो भन्छ सावला भन्ने, सावलो वर्ण भनेको कस्तो हुन्छ ठ्याक्कै?
सावला भनेको त कालो हुन्छ। कृष्ण काले सावला कलरको हुनुहुन्थ्यो नि त। यो रक्त वर्ण भनेको रातो रातो हजुर हजुर।
सावला भने रक्त वर्ण मङ्गल, दुई किसिमको रातो हुन्छ क्या, एउटा प्योर रातो हुन्छ
उम्, एउटा मरुन, एउटा प्योर रातो हुन्छ, एउटा मरुन कलरको रातो हुन्छ।
हो
रातो र कालो मिश्रित भन्नुभएको
र कालो मिश्रित, एकदम ठिक छ है, रातो र कालो मिश्रित है।
ताम्रो वर्णको रातो, ताम्रो वर्णको रातो।
अब चन्द्रमा गोरो वर्णको भइहाल्यो, यो कुराहरू हामीलाई थाहा छ। मङ्गल चाहिँ के हुन्छ त? रातो, मङ्गल पनि रातो वर्ण मध्यम कन्दवाला हुन्छ भन्नुभएको छ। त्यस पछाडिबाट बुधको चाहिँ त्यो दुबोको त्यो फेदमा अलिअलि कालो हुन्छ नि, थाहा छ? कुनै कुनै बेलामा यसो याद गर्नुहुन्छ, हो त्यस्तो खालको वर्ण हुन्छ।
दुबोलाई हामीलाई, मलाई चाहिँ गुरुले कसरी उदाहरण दिनुभएको थियो भन्दा बुधको जुन स्वभाव हुन्छ, इँटा वा ढुङ्गा मुनि चापिएको दुबो हुन्छ नि, त्यस्तै त्यस्तै खालको, त्यस्तै त्यस्तै खालको हुन्छ भनेर भन्नुभएको थियो।
बस। अब बृहस्पति गौँ गोरो वर्णको, हिजो हामीले यसको विषयमा नि कुरा गरिरहेको थियौँ।
हजुर।
शुक्र ग्रह चाहिँ गोरो, तर हामीले कहिलेकाहीँ यस्तो भन्छौँ नि व्हाइट कलर र त्यो के अरे के व्हाइट भन्छ नि यसलाई, silver white, white, यस्तो यस्तो खालको कुराहरू छ नि, हो ठ्याक्कै त्यस्तो खालको व्हाइट चाहिँ चन्द्रमा भयो भनेदेखि सिल्भर व्हाइट भनेको चाहिँ शुक्र हो है।
Creamy creamy colour. Creamy
अनि शनि चाहिँ कालो रङको अफ व्हाइट भन्नुभयो, ल भनौँ न त्यस्तो तरिकाले शुक्र हुन्छ भनेदेखि शनि चाहिँ के हुन्छ त? कालो वर्णको हुन्छ। अब यो वर्णको कुरा किन आयो, वर्णको कुरा किन आयो होला, यसको विषयमा एउटा पुरै हामीले यो के अरे यो लाइभमा एउटा पुरै लाइभमा डिस्कस गर्न सकिन्छ क्या यसको विषयमा, यो वर्णको कुरा किन
कालो वर्ण।
कस्तो
आयो।
कस्तो व्यक्तिले कस्तो सामान चोरेर लग्यो भन्ने कुराहरूमा अझ पछि पछि जाँदाखेरि त्योहरू ठ्याक्क।
अब जस्तै के भयो त भन्दाखेरि व्यक्तिको वर्ण जान्नु पर्यो, लग्नमा बस्यो या लग्नमा बलवान ग्रहले दृष्टि दिएको छ भने जुन ग्रह बलवान भएर देखिरहेछ त्यो ग्रहको वर्ण लिने। अर्को एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि कस्तो खालको सामान हरायो, त्यसको वर्ण कस्तो छ, त्यसको लागि प्रयोग हुन्छ। पहिला पहिलाको समयमा चाहिँ अब सुत्केरी महिलाहरूको विषयमा सोध्न जाँदाखेरि पनि सुत्केरी महिलाले चाहिँ ओढेको ओन्डीहरू, लगाएको वस्त्रहरू कस्तो खालको कलरको हुन्थ्यो हैन, त्यसको विषयमा जुन छ त्यसको विषयमा ज्ञात हुन्थ्यो। यो सबै वर्णको विषयमा चाहिँ थाहा पाउनको लागि यसको प्रयोग भएको हो। शनि लग्नमा भयो भनेदेखि अलिकति कालो वर्णको देखिन्छ, प्रायः मान्छेहरू पनि त्यस्तो देखिन्छ, स्वाभाविक हो हैन, त्यो तरिकाले होइन। तर यो कालो वर्णको चाहिँ देशकाल र पात्र अनुसारै हुन्छ। यो होइन कि उता पुरै त्यो हुन्छ नि अमेरिकातिर युरोपतिर चाहिँ जन्मिया मान्छे कालो हुन्छ
साउथ अफ्रिकाको जस्तो कालो चाहिँ हुँदैन यताको।
है। नारायण सुन्ताजी नारायण है।
लग्नमा बृहस्पतिले चन्द्रमा
राहु नील ओ ल हजुर,
अफ्रिकामा बस्नेलाई के त्यहाँ जन्मेको मान्छे क्या लग्नमा चन्द्रमा र बृहस्पति बसे नि हजुर त कति गोरो भन्नै नमिल्ने अफ्रिकामा।
राहु तल राहु निलो हो भने केतु चाहिँ कस्तो हो भन्नुभएको छ? केतु रङ्गी बिचङ्गी कलरको हुन्छ है।
ध्वासे ध्वासे कलर भन्छ कि राजेन्द्र गुरुदेव?
घाँस
ध्वासे कलर भन्छ त्यसलाई चाहिँ, सबै कलरको मिश्रित जस्तो हुन्छ नि, जस्तै
यो त्यो उ त अमिर खानले।
सबै
अब ठ्याक्कै कपडा जनाउनु पर्यो भने नेपालमा ढाकाको कपडा हुन्छ नि, त्यसलाई चाहिँ केतुले जनाउँछ कि।
बस।
ब्ल्याक एन्ड व्हाइटलाई नै लिन मिल्छ त्यो त, ब्ल्याक एन्ड व्हाइट।
अब ग्रहको देवता ठिक छ, ग्रहको देवता मैले चाहिँ सर्टकटमा भने है, धेरै कुराहरू यहाँ विचार गर्न सकिन्छ। प्रश्न कुण्डलीमा पनि यही ग्रहहरूको यही प्रयोग लिएर आउन सकिन्छ। लग्नमा सूर्य बलवान भएर बसिरहेछ भनेदेखि यो मान्छे रातो रातो वर्ण गाला गरेको हुन्छ होइन, त्यो तरिकाले रातो रातो गाला गरेको छ। यो मान्छेको पद कस्तो छ? राजसी जस्तो पद छ, किनभने माथि सूर्य राजा कारक हो होइन। अनि सूर्यको चाहिँ खानामा खानेकुरामा के हुन्छ भन्दाखेरि पिरो पिरो कुराहरू खाने हुन्छ होइन। लग्नको सूर्यले सबै कुरा जनायो, जन्मकुण्डलीमै लग्नमा आएछ भने पनि त्यही कुराहरू हेर्नु मिल्यो। अनि ग्रहको देवतामा के छ त भन्दाखेरि अग्नि सूर्यको, जल चन्द्रमाको, कार्तिकेय मङ्गलको, भगवान विष्णु बुधको, इन्द्र बृहस्पतिको, इन्द्राणी शुक्रको, ब्रह्मा शनिको।
यो सातवटा क्रमशः सूर्य आदि ग्रहहरूको देवता हुन् भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभएको छ। यो देवताहरू भनेको चाहिँ जुन ग्रहहरू कमजोर छ तत्तत् ग्रह अनुसारको क्रियाहरू या तत्तत् ग्रह अनुसारको देवताहरूलाई पूजा गर्ने। हिजो पनि थियो भगवानको उसमा, यहाँ पनि आएको छ। विकल्पमा हेर्न सकिने खालका कुराहरू यहाँनिर उल्लेख भएको छ। र ग्रहको चाहिँ अब पुरुष स्त्री आदि कारकत्वमा अब हामी सबैलाई थाहा छ बुध र शनि नपुंसक मानिन्छ। त्यस पछाडिबाट के भन्छ चन्द्रमा र शुक्र स्त्रीकारक, मङ्गल सूर्य अनि बृहस्पति पुरुषकारक यी ग्रहहरू हुन्। र अब यसको पनि विभिन्न किसिमको चाहिँ फलादेशहरू छ। लग्नमा चाहिँ शुक्र या चन्द्रमा भयो भनेदेखि सौम्य स्वभावको भयो, त्यो भनेको अब स्त्रीहरूको एकदम लजालु स्वभाव हुन्छ नि, त्यो स्त्रीको स्वभाव आयो त्यहाँनिर, त्यो तरिकाले हेर्नु पर्यो होइन। अब स्त्रीको कुण्डलीमा चाहिँ लग्नमा मङ्गल आयो भनेदेखि अलिकति ब्रेभरी जस्तो हुन्छ नि, एकदम हुन्छ नि, हट्टी होइन। हुन त छोरी मान्छे हो तर कस्तो छोरा मान्छे जो भन्दा नि साह्रै जिद्दी भयो भने जस्तो कुराहरू छन् नि कतिले होइन,
एरोगेन्ट एरोगेन्ट
एरोगेन्ट नेचरको हुन्छ लग्नको मङ्गल भनौँ न, त्यो तरिकाले।
लग्नमा चन्द्र शुक्र, लग्नमा चन्द्र शुक्र भयो भने त केटा मान्छे त लजाउँदैन, केटी मान्छे किन नलजाउला?
होइन, लजाउँदैन, 100% लजालु स्वभावको हुन्छ चन्द्रमा शुक्र भयो भने है।
गायक कवि त्यस्तै हुन्छन् होइन गुरुदेव?
बस
अनि एक्टर पनि त्यस्ता हुन्छन्, विस्मयालु।
हो है। अब सूर्य र मङ्गल अग्नि तत्त्व हामीलाई थाहा छँदैछ। त्यस पछाडि चन्द्रमा र शुक्र जल तत्त्व, त्यस पछाडिबाट के आउँछ बुध पृथ्वी तत्त्व, त्यस पछाडिबाट बुध पछाडि बृहस्पति आकाश तत्त्व, शुक्र यसो शुक्रको भयो, शनि वायु तत्त्व।
बृहस्पति आकाश तत्त्व
यसरी ग्रहको चाहिँ के छ त पञ्चमहाभूतमा क्याटेगोरी ग्रहको छुट्टिएको छ।
र चन्द्रमालाई छोडेर अरू ग्रहलाई एक एकवटा तत्त्व मानेको छ होइन गुरु?
हो। अनि कुनै पनि अब यस्तो कस्तो हुन्छ, जस्तै अष्टम स्थानमा सूर्य अथवा मङ्गल छ, यो मान्छे अग्नि तत्त्व या अग्निको कारणले गर्दा या शरीरमा कुनै अग्नि तत्त्व प्रणालीहरू बिग्रिएर त्यस्तो खालको रोगको कारणले गर्दा उसको मृत्यु हुन्छ, अथवा अग्निको भएको कारणले गर्दा, त्यो तरिकाले हेर्न मिल्छ। अनि त्यस पछाडिबाट चन्द्रमा अथवा शुक्र छ भने जलको प्रभाव हेर्न मिल्छ। बुध या बृहस्पति, सरी बुध छ भनेदेखि बुधको चाहिँ अब पृथ्वी तत्त्व, शरीरमा पृथ्वी तत्त्वले के कस्तो कुरालाई जनाउँछ, के कस्ता खालका रोगहरू लाग्छ। तर एउटा कुरा चाहिँ के भन्दा बुध बिग्रियो भनेदेखि वात पित्त कफ तिनटै बिग्रिन्छ शरीरमा। किन भन्दाखेरि धेरैवटा हामी चाहिँ एकदम धेरै एट्याच भनेको पृथ्वी तत्त्वसँग छौँ नि त। अनि बृहस्पति बिग्रियो भने त अब आकाश तत्त्व बिग्रियो, त्यो भनेको श्वास प्रश्वासदेखि लिएर सबै प्रणाली बिग्रियो। शनि भनेको के हो त? शनि भनेको वात रोगहरू, वात रोगको कारक, हाड जोर्नी दुख्नेदेखि लिएर अन्य अन्य वात रोग, ढाडहरू दुख्ने यस्तो समस्या जुन हो यो सबै वात प्रकोपले निक्लिने रोग हो। शनि लग्नमा छ भने पनि या कुनै पनि ग्रह लग्नमा छन् भने तत्तद अनुसारको त्यो वात पित्त कफ आदि इत्यादि हेर्न मिल्छ, त्यसको विषयमा पनि तल आउँछ है। अब ग्रहहरूको वर्ण पराशर ऋषिले के भनिराख्नु भएको छ भन्दा शुक्र र बृहस्पति ब्राह्मण, बृहस्पति उच्च श्रेणीको ब्राह्मण, ऋग्वेदीय ब्राह्मण भनेको छ बृहस्पतिलाई, शुक्रलाई यजुर्वेदीय ब्राह्मण भनेको छ है। यो शास्त्रहरूमा खोज्दाखेरि भेटिन्छ। अब मङ्गल ग्रह सूर्य भनेको क्षत्रिय भयो, सूर्य भनेको शासन चलाउने क्षेत्री, पुरै शासन कन्ट्रोल गर्ने क्षेत्री। मङ्गल भनेको चाहिँ सूर्यको अन्डरमा, मतलब जस्तै अब राजाले शासन गर्यो भनेदेखि राजाको चाहिँ भनाइलाई पालना गर्ने जुन सेनाहरू हुन्छन् नि, प्रधान सेनापति, अघि नै पनि यसले हामीलाई जनाइसक्यो प्रधान सेनापतिको आधारै क्षेत्री हो, त्यस्तो खालको क्षेत्री भएर जनाउँछ। चन्द्रमा र बुध वैश्य भन्नुभएको छ है पराशर ऋषिले, चन्द्रमा र बुध वैश्य। तर यसको पनि क्याटेगोरी छुट्याइदिनु भएको छ। कस्तो खालको क्याटेगोरी छुट्याइदिनु भएको छ भन्दाखेरि चन्द्रमा चाहिँ एकदमै सिम्पल खालको होइन, बुध चाहिँ कट्टर खालको वैश्य के, साधारण वैश्य र कट्टर। जस्तै चन्द्रमावाला वैश्य कस्तो हुन्छ भने उसले साग बेच्छ, तरकारी बेच्छ, होइन, त्यस्तो खालको वैश्य हो भनेदेखि बुध चाहिँ प्योर व्यापार गर्ने क्या, पुरै कपडादेखि लिएर जुत्ता आदि इत्यादि संसार जे जति चाहियो भनौँ न, यताउता सबै व्यापार होइन। यो चाहिँ बुध हो क्या। अनि त्यस पछाडिबाट बुध पछाडि के आयो बाँकी रह्यो शनि। शनि त शूद्र वर्ण भनेको दासत्व हो, दासत्वको स्वीकार गर्ने ग्रह हो।
सर्भेन्ट।
उसले चाहिँ सेवा नै प्रदान गर्नुपर्छ। शनि त सेवाको लागि जन्मकुण्डलीको 12वटा घरमध्ये जुन घरमा शनि गयो त्यो घरमा सेवा नगरी सुख छैन। त्यो घरबाट तपाईँले काम गरे बापतको न प्रशंसा पाउनुहुन्छ, उल्टो हेपा खप खानुहुन्छ, तर पनि तपाईँले त्यहाँ काम नगरी सुख पनि पाउनुहुन्न। त्यो शनि 12वटा घरमध्ये शनि जहाँ गएर बसेछ त्यो घर विचार गर्नु होला। त्यहाँनिर नगरी पनि सुख छैन, गरे बापत उल्टो प्रशंसा पनि पाइन्न, झनै गाली गलौज पाइन्छ। त्यो शनि हो है।
नि हिँड्ने गोरुको हो कि के काम गर्ने गोरु त पुच्छर निमर्छन् भने जस्तै हो क्या, जति
42 जना सबै साथीहरूलाई हिँड्ने गुरुको पुच्छर नेमाट्ने भन्ने चलन हुन्छ नि।
त्यो चाहिँ गाह्रो।
यो तरिकाले चाहिँ अब यो ग्रहको
हामी
यो मेरो।
42 जना छौँ, सबैले डबल ट्याप ट्याप गरौँ है। हिँड्ने गुरुको पुच्छर निमाट्नेको चाल चाहिँ नगरौँ है सबैले।
अब यसलाई ब्राह्मण क्षेत्री वैश्य शूद्रको कुराहरू किन आयो त भन्दाखेरि, जस्तै मानिलिउँ कसैको सप्तम स्थानमा बृहस्पति छ, यो मान्छेले विवाह चाहिँ ब्राह्मणको छोरीसँग गर्छ, अथवा अहिलेको समयमा टिचर हो नि त बृहस्पति त होइन, त्यस्तो खालको व्यक्तिको छोरीसँग, अथवा चाहिँ त्यो जो व्यक्तिसँग बिहे गर्छ ऊ आफै नै टिचिङ प्रोफेसनमा, टिचर मात्र नभन्नु, मैले एउटा इक्जाम्पल मात्र दिएको, त्यो प्रोफेसनमा लागेको व्यक्तिसँग बिहे गर्छ होइन। छैटौँ भावमा बृहस्पति गइदियो भनेदेखि ब्राह्मणसँग चाहिँ उसको चाहिँ शत्रुता भयो, किन छैटौँ भाव शत्रु हो होइन। यो तरिकाले हेर्नु पर्यो। सप्तम भावमा एकजनाको मिथुन राशिको बुध थियो, अनि मैले चाहिँ के सोधेको थिएँ भन्दा तपाईँको चाहिँ व्यापारीको छोरीसँग, वैश्यसँग भनौँ न, अथवा व्यापार गर्ने खालको मान्छेको, अथवा आफ्नै एउटा बिजनेस गर्ने खालको मान्छेको छोरीसँग बिहे हुन्छ भनेर सोधेको थिएँ। उहाँको खासमा लभ म्यारेज भएको हो, अनि उहाँको चाहिँ त्यो जहाँ बिहे गर्नुभयो त्यो एरियामा या त्यो ठाउँमा एकदम राम्रो व्यापार जमाएर बसेको छोरी मान्छेको छोरीसँग बिहे गर्नुभएको रहेछ क्या। किन सप्तममा स्वगृही बुध थियो, बुधलाई पराशर ऋषिले के भन्नुभएछ? व्यापारी भन्नुभएछ। त्यही तरिकाले बुझ्नु पर्यो है। अब गुणहरूमा चन्द्रमा र बृहस्पति सत्वगुण हो। हिजो हामीले सूर्य र मङ्गललाई रजोगुण भनेको थियौँ, तर पराशर ऋषिले चाहिँ यो ग्रन्थान्तरको भेदले गर्दाखेरि पनि त्यस्तो भयो। पराशर ऋषिले सूर्यलाई पनि सत्वगुण नै मान्नु भएको छ है। बुध र शुक्रलाई रजोगुण मान्नु भएको छ भने शनि र मङ्गललाई तमोगुण मान्नु भएको छ। यो गुण विशेषता भयो। जुन ग्रह अलिकति विशेष रूपले कुण्डलीमा बलवान छ तदनुसारको गुण त्यो व्यक्तिमा देखिन्छ या प्रभाव पर्छ भन्ने कुरा हो। अब ग्रहहरूको स्वरूपको बारेमा यहाँ पराशर ऋषिले भन्नुभएको छ। ग्रहहरूको स्वरूपको विषयमा अब यो फलादेश पनि त्यही अनुसार हुँदै जान्छ है। अब यो चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। मैले किन मैले जुन उदाहरण दिइरहेको छु नि, जस्तै सूर्य र शुक्र र बृहस्पति ब्राह्मण हो भनेर भनिए पछाडि जुन मैले सप्तममा बृहस्पति भयो भने के हुन्छ, छैटौँमा बृहस्पति भयो भने के हुन्छ भनेर जे गरेँ, यो चाहिँ मैले दिएको उदाहरण हो, यो चाहिँ यहाँ छैन किताबमा। तर यसको प्रयोग चाहिँ यस्तो तरिकाले गर्ने भनेर हो। प्रयोग त चाहियो नि त, किम प्रयोजनम। ल बृहस्पति ब्राह्मण भयो, ओके नो प्रब्लम, किम प्रयोजनम ब्राह्मण होइन, प्रयोजन त चाहियो नि त। हो, के को प्रयोजनको लागि यसको प्रयोग गरिन्छ भनेर हेर्नको निमित्तको लागि चाहिँ यसको प्रयोगको लागि हो भन्ने तरिकाले हो। महको समान चाहिँ आँखा हो, आँखावाला भएको सूर्यको है, यो चार कुना भएको, चार स्क्वायर सेपको, स्क्वायर भन्यो भनेदेखि बुझिन्छ नि त है। पवित्र आचरण गर्नेवाला, पित्त प्रधान प्रकृति भएको, बुद्धिमान होइन, र कम बोल्ने भनेको थोरै बोल्नेवाला चाहिँ सूर्यको स्वरूप छ भनेर पराशर ऋषिले भन्नुभएको छ। ग्रहको स्वरूप पहिला पढौँ, त्यस पछाडिबाट हामी अगाडि बढौँ। चन्द्रमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि एकदमै वात र कफ प्रकृति भएको, बुद्धिमान, चञ्चल स्वभाव, कामातुर, यसको विषयमा पनि छ होइन। गोलुमोलु शरीर भएको भन्छ नि कोही कोही होइन, यो चाहिँ चन्द्रमाको शरीर छ अरे। शुभ दृष्टि, मधुर वाणी बोल्नेवाला, मिठो बोली बोल्नेवाला चाहिँ को त?
चन्द्रमाको स्वरूप छ। यो चाहिँ स्वरूपको कुरा कसरी आयो, किन आयो, कुन तरिकाले आयो भन्दाखेरि यो ऋषिमुनिहरूलाई मन्त्रद्रष्टा भनिन्छ कि। सूर्यको महादशा 6 नै वर्ष हो किन भयो, शुक्रको महादशा 20 वर्ष हो किन भयो, यो कुरा त किन भयो भनेर कसैलाई प्रश्न सोध्नुहुन्छ भने त्यो प्रश्नको उत्तर लगभगै गाह्रो छ भनिदिनलाई। ऋषिमुनिहरू चाहिँ मन्त्रद्रष्टा हुनुहुन्थ्यो है, ऋषिमुनिहरू मन्त्रद्रष्टा हुनुहुन्थ्यो। उहाँहरूले त्यही भएर चाहिँ ग्रहको पनि स्वरूप स्वभाव आदि त्यस्तो खालको कुराहरू उहाँहरूले देख्न सक्नुहुन्थ्यो। त्यही भएर चाहिँ त्यो विषयमा ऋषिमुनिहरूले वर्णन गरिदिनु भयो है। जुन कुरा हामीले आकाशमा हेर्दा पिण्ड मात्र देख्छौँ, ऋषिमुनिहरूले चाहिँ ती पिण्डको पनि चाहिँ देवताको स्वरूपहरू देख्न सक्ने क्षमता उहाँहरूसँग थियो भनौँ। त्यो तरिकाले बुझौँ। नारायण नारायण धितालजी नारायण
नारायण सम्पूर्णमा नारायण।
नारायण। र त्यस पछाडि मङ्गलको कस्तो छ? क्रूर स्वभाव छ अरे, हिंसा गर्न रुचि राख्ने भनेको छ क्या मङ्गललाई है। किन मङ्गलको अब स्वभावै त्यस्तै छ होइन, उसँग शारीरिक बल छ नि त, शारीरिक बलको तेजमा आइसकेपछि मान्छेले होइन फट्याङ फुटुङ जे पनि गर्न चाहन्छ नि त होइन। अनि आक्रामक शैलीको रातो रातो आँखा गरेको मङ्गलको स्वभाव। अनि त्यस पछाडिबाट तर त्यो सबै भइकन पनि मङ्गल चाहिँ उदार स्वभावको हुन्छ अरे क्या होइन। भनेको उसले सत्यको पक्षमा मात्र ऊ अडिग भएर चल्ने भन्ने खालको तरिकाले। त्यस पछाडिबाट पित्त प्रकृति त अब मङ्गलको स्वभावमै आउँछ र पातलो कम्मर गरे हुन्छ अरे मङ्गल है। यो तरिकाले बुझ्नु होला। बुधको स्वरूप चाहिँ सुन्दर शरीर भएको छ होइन, अनि गूढ अर्थले चाहिँ कुरा गर्ने खालको स्वभावको हुन्छ अरे। त्यो भनेको बुद्धि, अब बुद्धिमान व्यक्तिले त यत्तिकै फोकटा बोलेर टाइम वेस्ट गर्दैन होइन। अनि हास्यप्रिय पनि हुन्छ अरे। अनि वातपित्त कफ मिश्रित प्रकृतिको चाहिँ बुध हुन्छ। अघि नै पनि हामीले यसको विषयमा चर्चा गऱ्यौँ। बृहस्पति चाहिँ एकदमै लामो चौडा ठुलो शरीर गरेको हुन्छ अरे, पेट पनि ठुलो हुन्छ अरे होइन, बुढी पेट ड्याम्म परे बृहस्पतिको होइन। त्यस पछाडिबाट कफ प्रधान प्रकृतिको हुन्छ अरे, बुद्धिमानी र शास्त्रहरूलाई जान्नेवाला चाहिँ कसको छ त? बृहस्पतिको छ। शुक्र सुन्दर शरीरवाला, सुन्दर आँखा भएको, सुखी श्रेष्ठ। अनि त्यस पछाडिबाट कफ प्रधान प्रकृति, त्यो यो घुङ्रिएको बाल भन्छ नि, एकदम घुमेको होइन, त्यो चाहिँ शुक्रको हो होइन। र त्यस पछाडिबाट शनि चाहिँ कस्तो छ भन्दा शनि कफ प्रकृति, लामो र पातलो शरीर गरेको, विकृत दृष्टिमा लाने, आँखा हेर्दा अलि होइन त्यस्तो खालको हुन्छ अरे शनि। अनि वायु प्रधान, ठुला ठुला मोटा मोटा दाँत गरेको, हेर्नु है यो। अनि अल्छी, अल्छी पनि भनेको छ शनिलाई। अनि उसको बाल चाहिँ एकदम कपाल चाहिँ एकदम बाक्लो बाक्लो, तर अलिकति यो धन्यवाद धन्यवाद, बाक्लो बाक्लो, तर यो के हुन्छ अलिकति मलाई भन्न आएन, त्यो कपाल यसो गर्दा मिलाउन खोज्दाखेरि कपाल बिबिचमा अड्केर कस्तो गाह्रो हुन्छ नि लैजान कोही कोही बेला, के भन्छ त्यसलाई, हो त्यस्तो खालको चाहिँ उसको कपाल हुन्छ अरे कि।
लट्टा परे जस्तो।
अल्झिएको कपाल लट्टा परेको कपाल।
त्यस्तो ठिक छ है, लट्टा परेको आदि त्यस्तो खालको कपाल गरेको हुन्छ अरे। ट्याप ट्याप गर्दै गर्नु होला है सबैजनाले, म भन्दै जान्छु। अनि सावला शरीर, यहाँ सावला शरीरको विषयमा आएको छ। त्यस पछाडिबाट वनवासी, भयङ्कर आकार होइन, त्यस पछाडिबाट वायु प्रधान प्रकृति होइन, र बुद्धिमान, यो चाहिँ राहुको स्वरूप छ अरे। भनेदेखि केतुको स्वरूप पनि राहुको समानै छ भनेर त्यति मात्रै भनेर छोडिदिनु भएको छ है पराशर ऋषिले। जन्म समयमा सर्वबली ग्रह या लग्नेश होइन, लग्न या नवांशेष चन्द्रमा चन्द्रमा आदिसँग जब युक्त या प्रभावकारी भएर बस्छ तदनुसारको उपयुक्त बताइए अनुसार कस्तो हुन्छ त उसको के हुन्छ, शरीर प्रकृति आदि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। भने बुझ्नुभयो होला। सूर्य लग्नेश भयो मानिलिउँ, नवांशेश पनि सूर्य भइदियो, अथवा चन्द्रमा चाहिँ लग्नेशसँग गएर बस्थ्यो भनेदेखि चाहिँ यहाँनिर माथि जे जे कुराहरू भनियो ती तत्तत् कुराहरूको विशेषता चाहिँ के हुन्छ अरे भन्दा तत्तत् अनुसार चाहिँ त्यहाँनिर हुन्छ भनेर के भन्नुभयो त पराशर ऋषिले भन्नुभयो। अब यो चाहिँ के कस्ता खालका कुराको लागि प्रयोग गर्नु मिल्छ? जन्म कुण्डलीमा लग्नमा जुन ग्रह बलवान भएर बसेको छ, प्रश्न कुण्डलीमा लग्नमा जुन ग्रह बलवान भएर बसेको छ तदनुसार व्यक्तिको वस्तुको रङ रूप गुण आदि इत्यादि स्वभावहरू बताउनको निमित्तको लागि यो ग्रहको स्वरूपको विषयमा पराशर ऋषिले उजागर गर्नुभएको छ भनेर बुझ्नु पर्यो। जस्तै हामीले लग्नमा मङ्गल आयो, कसैको लग्नमा मङ्गल आइसके पछाडि यो मान्छे पित्त प्रकृतिको छ, रातो रातो आँखा गरेको छ, अलिकति हिंस्रक प्रकृतिको छ, हिंसक प्रकृतिको छ कि छैन भनेर उसलाई बुझ्नको निमित्तको लागि अब त्यहाँनिर मङ्गल कुन राशिमा छ, शत्रु आदि राशिमा छ भने हिंस्रक प्रकृतिको छ होइन, त्यो तरिकाले हामीले विचार गर्दै अगाडि बढ्नु पर्यो। अनि रगतको मात्रा शरीरमा धेरै भएको यो पनि मङ्गल हो। खासमा मङ्गल बलवान भयो भनेदेखि रगतको मात्रा शरीरमा धेरै हुन्छ होइन। पराशर ऋषिले त यहाँसम्म भनिदिनु भएको छ लग्नमा मङ्गल मेष राशि, अब यो पछि पछि आउँछ, मेष राशिको छ मङ्गल भनेदेखि यसले त के बनायो, रुचक योग बनायो। यसको उमेर कति छ, 70 वर्षको छ होइन। यसको मृत्यु कसरी हुन्छ भन्दाखेरि कुनै मन्दिरको प्राङ्गणमा हुन्छ, तर हतियारले लाएर हुन्छ भने चाहिँ यो युद्ध गर्दा गर्दै मर्छ भन्ने खालको तरिकाले त्यहाँनिर उल्लेख गर्नुभएको छ। किनभने ऊ क्षत्रिय वर्ण हो, तर मन्दिरको प्राङ्गणमा मृत्यु हुन्छ भने क्या मङ्गललाई स्वराशिको हुँदाखेरि। कहाँसम्मको सोच राख्नु भएको छ, मन्दिरको प्राङ्गण कहाँबाट आयो होला, त्यहाँनिर कुन तरिकाले विचार गर्नुभयो होला होइन। हो त्यसको विषयमा पनि छ। भनेको कसैको मतलब अहिले जुन यो कुरा छ लग्नमा मङ्गल आयो कसैको, त्यो फलादेश गर्नु पर्यो, त्यो तरिकाले हेर्नु पर्यो। एकचोटि कस्तो भयो, एक दिन सायद वाटर ल्याम्पजीले नै आजभन्दा सायद 4 वर्ष 3-4 वर्ष अगाडि एउटा कुण्डली सेयर गर्नुभएको थियो। अनि मैले त्यतिखेर चाहिँ कुण्डली सँगसँगै प्रश्न पनि हेरेँ, दुइटै दुइटै एकैचोटि राखेर हेरेँ। मेरो मनमा चाहिँ के कुरा खेलिरहेको थियो भन्दाखेरि यो कुन पक्कै पनि यो आर्मी या पुलिसको कुण्डली हो भन्ने मेरो मनमा परिरहेको थियो। उहाँलाई याद छ है छैन मलाई थाहा छैन, तर मलाई याद छ त्यो। अनि मेरो मनमा खेलिरहेको थियो, तर मैले चाहिँ स्पष्ट रूपमा त्यो कुरा भनेको थिइनँ। त्यही पनि यो एकछिन रिसर्चको लागि अथवा अनुसन्धानको लागि केही कुरालाई भइरहेको थियो, पक्कै पनि यो चाहिँ पुलिस या आर्मी केही हुनुपर्छ भन्ने आएको थियो। किनभने मङ्गलको प्रभाव थियो दुइटै कुण्ड, लग्न कुण्डलीमा पनि प्रश्न कुण्डलीमा पनि मङ्गल विशेष हाबी भएर आएको थियो। अनि नभन्दै ठ्याक्क यो चाहिँ आर्मीको यस्तो यस्तो हो भनेर उहाँले भन्नुभएको थियो क्या होइन। त्यो भनेको के हो त भन्दाखेरि मङ्गल ग्रह चाहिँ त्यो तरिकाले हामीले के गर्नु पर्यो त, विचार गर्नु पर्यो। अब मङ्गल ग्रह त्यो भइसकेपछि पित्त प्रकृतिको छ, क्रोधी पनि छ यो मान्छे भनेर सबै कुराहरूलाई हामीले के गर्नु पर्यो, विचार गर्न सक्नु पर्यो होइन। ग्रहको चाहिँ के छ त यहाँनिर भन्दाखेरि यसको विषयमा मैले एउटा मात्र एक्जाम्पल दिएँ, बाँकी एक्जाम्पलहरू हामीले बुझ्नुपर्छ भन्ने तरिकाले हो। अब त्यो बाबु ग्रहको चाहिँ धातु स्थान र रस आदिको विषयमा यहाँनिर भन्दै हुनुहुन्छ। हड्डी, रगत, मज्जा, तत्त्व, चर्बी, वीर्य, स्नायुले सूर्यादि ग्रहको चाहिँ मतलब सात धातुलाई जनाउँदछ। भनेको सूर्य हड्डी, चन्द्रमा रगत, मज्जा तत्त्व मासुको तत्त्व धेरै भएको के भयो भन्दाखेरि मङ्गल भयो। त्वाचा भनेको छाला तत्त्व के को भयो, बुधको भयो। त्यस पछाडि चर्बी भनेको छ, चर्बी भने चाहिँ बृहस्पतिको भयो। चर्बी चाहिँ अब यहाँ हिन्दीमा लेखे के हो चर्बी भने खासमा नर्मल्ली भन्नुपर्दा
बोसो, बोसो।
बोसो, बोसो, सरी बोसो, बोसो,
नेपालीमा भन्दाखेरि ठेट भाषा बोसो।
त्यही त होइन, बोसो भन्ने चाहिँ मलाई थाहा थियो, तर हिन्दीमा भएर यो शब्द भएर म झुक्किएँ कि। अनि वीर्ययुक्त
कसैले नि बोल्यो भने खुब चर्बी चढिए भन्छन् नि।
होइन, वीर्ययुक्त चाहिँ के हो त भन्दाखेरि शुक्र भयो भनेदेखि
नेपालीलाई नेपालीलाई त्यसलाई नेपालीमा भन्नुपर्दा तेरो बोसो चढिरहेछ कि क्या हो भनेर भन्छन् नि कतिले।
मतलब यो चाहिँ ग्रहको धातुहरू। अब यसको प्रयोग के त भन्दा जुन ग्रह कमजोर छ, समस्या छ, पाप ग्रहको प्रभावमा आइरहेछ, तदनुसारको शरीरको तदङ्ग अथवा त्यो धातुले गर्दाखेरि चाहिँ उसको शरीरमा त्यहाँ समस्या भइरहेछ। यो तरिकाले बुझ्ने हो। बुझ्नु त पऱ्यो नि त, यो ग्रहले यो जनाउँछ भने किन जनायो त्यो कुरा थाहा पाउनु पऱ्यो नि त, होइन? अब देवालय, जलस्थान, देवालय सूर्यको भयो, जलस्थान कसको भयो? चन्द्रमाको। अग्निस्थान, अग्निस्थान भन्ने बित्तिकै हामीले के के बुझ्नु पर्यो? खाना पकाउने किचनदेखि लिएर अब सबै मिलाएर बुझ्नु पर्यो, होइन? अनि क्रीडा स्थान, क्रीडा स्थान भनेको बुध रमणीय स्थान, जस्तै थिएटरदेखि लिएर फिल्म हल आजभोलिको समयमा सबै, होइन? त्यसरी बुझ्नु पर्यो। अनि कोषागार, कोषागार भनेको अब ब्याङ्क, फाइनेन्स, होइन, यो सब बृहस्पतिको भयो। शयनागार भनेको अब शयन गर्ने ठाउँ, आजभोलिको समयमा अब होमस्टे चल्यो, होटलहरू चले, यताउता, यो सबै के भयो त? शुक्रको भयो है। एवं उत्कर, उत्कर भनेको चाहिँ अब यो कुडा कर्कट डाल्नेका स्थानमा। अब नर्मल्ली चाहिँ अब के भन्दाखेरि अलिकति उजाड लाग्दो खालको ठाउँ भनौँ न, त्यो चाहिँ कसको त भयो भन्दाखेरि चाहिँ र मैलो, मैलो उजाड लाग्दो ठाउँ र मैलो स्थान चाहिँ शनिको भयो।
पोखर रछ्यान भनौँ न त्यसो।
सात ग्रहहरूको छ। राहुकेतुको कता कता आउँछ, कता कता आउँदैन। किन भन्दा राहुकेतुको चाहिँ विशेष गरी कुजवत केतु शनिवत राहु भन्ने एउटा चलन पनि छ, त्यो हिसाबले। त्यही भएर कुनै कुनै समयमा प्रश्न कुण्डली हेर्ने बेलामा ख्याल गर्नु, एकजनाको प्रश्न कुण्डलीमा चाहिँ जग्गा जमिन लिन लागेको केस थियो, प्रश्न कुण्डलीमा शनि लग्नमा आएको थियो। के भयो त? मसानको छेउछाउमा जग्गा लिन लाएर चाहिँ लग्नमा शनि प्रश्नमा, यो त मिलेन कुरो, होइन? अब कहिलेकाहीँ शनि नभए राहु आयो भने पनि राहुले पनि त्यही जनाउँछ है, यो तरिकाले।
अब भयो भने अहिलेको जमानामा त अनलाइनमा मात्र जग्गाको रिपोर्ट आउँछ, उहाँ बस्न जान पाउँदैन, त्यस्तो नै हुन्छ। मोबाइलमै किन्छ।
ठिक छ, प्रहरीमा जाइरहनु। तल तल कमेन्टहरू पनि हेर्नु होला है, राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको छ। र त्यस पछाडिबाट आज यति गरौँ, त्यस पछाडि ग्रहको दिग्बल आदि स्थानको विषयमा भोलि चर्चा गरौँला है। र त्यस
गुरुकोमा आएपछि हातले आँखाले सबले काम पाउँदो रहेछ लाइफमा।
कटु, कटु, नुनिलो, तिखो, मसालेदार सबै उयो भएको, अनि खट्टा, खट्टा मिठा भन्ने पनि हुन्छ नि, खट्टा मिठो भएको र कसैला, यो सबै सूर्यादि सात ग्रहको रस हो भनेर यहाँनिर भन्नुभएको छ पराशर ऋषिले। नर्मल्ली सूर्य चाहिँ पिरो हो, अनि स्वादहरूमा चाहिँ धेरै ठाउँमा खासमा नुनिलो चाहिँ शनि हुनुपर्ने हो, तर चन्द्रमालाई नुनिलोमा राखेर शनिलाई चाहिँ त्यो कस्तो भन्छ त्यसलाई,
त्यो
त्यो जिब्रोमा पर्ने बित्तिकै त्यो कस्तो कस्तो त्यो छ्याछ्यार थुथु गर्ने खालको जुन स्वाद हुन्छ नि, त्यो स्वाद चाहिँ शनिको टर्रो जस्तै जस्तै खालको है।
टर्रो टर्रो टर्रो।
त्यस पछाडि मसालेदार खानेकुराहरू चाहिँ मङ्गल भयो, एकदमै मसालै मसलाको युक्त भएको हुन्छ नि। अनि त्यस पछाडि सबै कुरा मिलेको चाहिँ कसको भयो त? बुधको भयो। बुधले चाहिँ दाल पनि चाहियो, तरकारी पनि चाहियो, अचार पनि चाहियो, भात पनि चाहियो भने जस्तो होइन बुध। त्यही भएर यो हर्रो, बर्रो र अमलाहरू, अमला मिसाउँदाखेरि एउटा त्यो त्रिफला बन्छ नि, त्रिफला बुध हो के होइन,
जे जे छ ल्याओ।
हजुर।
सबै कुरा
सबै राहु केतु हो किरा, राहु केतु फास्ट फुड होइन।
हजुर
यहाँ करेन्ट चाउचाउ भन्नुभयो, चाउचाउ भन्ने चाहिँ फास्ट फुड जति सबै राहुतिर गयो।
फास्ट फुड सबै राहु हो, फास्ट फुड सबै राहु हो। जस्तै मानिलिउँ तपाईँको प्रश्न कुण्डलीमा चौथो भावमा चाहिँ राहु र चन्द्रमा आयो, एकछिनलाई चौथो भावमा राहु र चन्द्रमा आयो प्रश्न कुण्डलीमा। तपाईँले एउटा कुरा सिधा सिधा फलादेश गर्न सक्नुहुन्छ त्यो व्यक्तिलाई, जस्तै अनलाइनमा कुरा गरिराख्नु भएको छ भने चाहिँ नभएदेखि चाहिँ त्यो कुरा ठ्याक्कै फलादेश गर्नु पर्दैन। अनलाइनमा कुरा गरिराख्नु भएको छ भनेदेखि तपाईँले अथवा तपाईँको वरिपरि यस्तो व्यक्ति छ जसले चाहिँ अहिले चाउचाउ, लेज यस्तो खालको कुरा खाइरहेछ क्या। प्रश्न कुण्डलीबाट हेरेर फलादेश गर्ने त टेक्निक हो यो है, यो कुरा चाहिँ विचार गर्नु। त्यही भएर जति पनि यो फास्ट फुडहरू छ सबै के हो त? राहु हो। ठिक छ, यो कुरा गर्दै गर्दा प्रश्नको कुराहरू नि अलिअलि लाउनुपर्छ, प्रश्नको टेक्निकहरू पनि लाउनुपर्छ। अब उसले फास्ट फुड खाइरहेछ भने राहुको इनर्जी बढाइरहेछ, उसले प्रश्न के सोधिरहेछ अब त्यहाँ विचार गर्ने। राहुजन्य कुराहरू सोधिरहेछ भनेदेखि त्यो सफल हुन सक्यो। राहुको विपरीत कुरा प्रश्नहरू छ भनेदेखि त्यो उसले खाएकै कुराको आधारमा पनि उसले त्यो कुरा निष्फल हुनेवाला छ भन्ने बुझ्यो। अब त्यो तरिकाले हेर्नु पर्यो होइन।
त्यो काँचो भने त्यो काँचो हल्लाबेत खाँदाखेरि जस्तो स्वाद आउँछ ठ्याक्कै शनिको टरो त्यही।
हो ट्याक्कै है, लेजहरू खाँदिनँ म त, खाँदिनँ म भन्नु ठिक छ, नखानु त राम्रो। तपाईँले नखाए नि तपाईँको वरिपरि कसैले खाइरहेको हुन्छ क्या। अस्ति नै एकजनाको चन्द्रमा र राहु चौथोमा थियो, अनि एकजना गुरुले के भन्नुभयो, तपाईँले अहिले भर्खरै मटन खाँदै हुनुहुन्छ होइन, के भने तपाईँको सराउन्डिङ यस्तो कोही व्यक्तिहरू छ जसले मटन खाइरहेछ भनिदिनुहुन्छ। अनि नभन्दै के हुन्छ भन्दाखेरि उसले चाहिँ नखाने रहेछ, उसको छोराहरूले छोरीहरूले चाहिँ मटन खाइरहेको त्यो टाइममा खाइरहेको थियो क्या। किन राहु त मांसको कुराहरूमा पनि राहुलाई विशेष लिइन्छ। उहाँले त यतिसम्म भनिदिनु भयो कि तपाईँको दायाँपट्टि बसेर खाइरहेछ कि बायाँपट्टि बसेर खाइरहेछ नि भनिदिनुहुन्छ। अब के गर्ने, त्यतिसम्म भनिदिनुहुन्छ है।
प्रश्न लग्नको समयमा यदि चन्द्रमा र राहुले एकै ठाउँ गोचर गरेको छ भने त्यस्तो अवस्थामा उसको आसपासमा या अनलाइन अपोइन्टमेन्ट दिएको छ भने मैले दिँदैछु भने मेरो आसपासमा त्यो खाइरहेछन् भनेर भन्न सकिन्छ।
घर पनि त हेर्नु पऱ्यो।
जस्तै यस्तो मैले तपाईँलाई देखाइरहेको छु, मेरो चाहिँ अब त्यो प्रश्न कुण्डली तपाईँले हेर्दाखेरि चन्द्रमा राहु आयो, तर प्रश्न कुण्डली जहिले पनि तपाईँ बस्नुभएको स्थानबाट हेर्नु, मेरो स्थानबाट होइन। जस्तै अब तपाईँ अर्को खाँचीमा हुनुहुन्छ, म काठमाडौँमा छु भने पक्कै पनि लग्नको डिग्रीमा 2-3 मिनट 3-4 मिनटको चेन्जहरू आउँछ, 100% आउँछ।
हजुर हजुर
तपाईँले अर्को खाँचीबाटै हेर्नुपर्छ, काठमाडौँबाट हेरेर हुँदैन, अर्को खाँचीबाटै हेर्नुपर्छ। त्यो बेलामा चाहिँ यदि के गरी राहु आइदियो, राहु र चन्द्रमा सँगै आयो, ल दोस्रो भावमा आयो एकछिनलाई, किन मुख खाना हो, राहु र चन्द्रमा दोस्रो भावमा आयो भनेपछि के गरिरहेछ त भन्दा अब मेरो छेउछाउमा बसेको मान्छेले अथवा मैले भर्खरै त्यस्ता कुरा खाएर आएँ कि भनेदेखि मेरो छेउछाउमा बसेको मान्छेले खाइरहेछ। लेस खाँदै प्रश्न गरिरहेको थियो एउटाले राहु चन्द्रमादेखि।
क्वेसन पनि त अलिक बढाइ चढाइ सोध्ने भयो नि त, कुराहरू पनि बढाइ चढाइ गर्ने भयो होइन?
एउटा कुरा म आज क्या है, अब हुन त अरूलाई मैले नराम्रो भन्न खोजेँ होइन, आज त्यहाँ पछि वाटर लाइन चाहिँ म पछि फेरि इँटापाखा आएँ नि त दोहोऱ्याएर, त्यहाँ आउँदाखेरि त्यो एउटा होटलको अगाडि 2-3 जना लेडिजहरू थिए।
ओके।
त्यो लेडिजहरूसँग 2-3 जना यत्र यत्र जटा पालेका के, अनि कालो लुगा लगाएका मान्छेहरू बसिरहेका थिए, अनि सबैजनाले चाहिँ स्मोक गरिराख्नु भएको थियो कि त्यहाँनिर।
राहु।
म यसो विचार गरेँ आज के बार, सोमबार, अनि होइन जटा पालेको मान्छे के छ, कट्टर कट्टर जटा पालेको मान्छे केतु भयो, जटा पाले जटा जुट धारण भनेको मतलब केतु भयो।
चन्द्र राहु।
अनि उनीहरूले के गरिरहेको थिए, स्मोक गरेर, लेडिजहरूले स्मोक गरिरहेको थिए। भनेपछि त्यहाँनिर अधिकांश उनीहरूले आज चन्द्रमा र राहुको युक्ति भयो स्मोक गरे भएर एक होइन, तिनीहरूले आज त्यहाँ बिचमा जति पनि कुराहरू गरे त्यसमा 70-80% कुरा चाहिँ चाहिएको भन्दा बढी गफ दिया हो।
हजुर।
100% तपाईँले मान्छेको एक्टिभिटिजहरू बुझ्नु पऱ्यो नि त। मैले त्यो एनालाइसिस गरिरहेको थिएँ कि 70-80% भन्दा बढी चाहिँ चाहिएको भन्दा बढी बढाइ चढाइ गफ हानिरहेछ होइन। त्यही पनि
अब आज कसैले इलेक्ट्रोनिक सामान किनेको छ भने पक्कै मजाले अलिकति बढी पैसा तिरेर ल्यायो, मोबाइल सोबाइल कसैले किनेर ल्याउनु भएको छ भने।
बढी पैसा तिरेर ल्यायो। अनि मैले चाहिँ त्यो चन्द्र अनि चाहिएको भन्दा बढी गफ हाने त्यहाँनिर। अर्को एउटा चाहिँ केतुको पनि त्यहाँनिर एउटा केही इन्फ्लुएन्स आइरहेको कारणले गर्दाखेरि यो गफले लास्टमा यिनीहरू बिचको चाहिँ जुन एउटा दूरी बढ्छ नि, त्यो यस्तै यस्तै नचाहिए गफको कारणले गर्दाखेरि हो भनेर ट्याक्कै।
ठिक कुरो भन्दै भन्दैन नि भने त लाइक केतु आइसकेपछि त कुरा लुकाउनु पनि भइहाल्यो नि त्यहाँ, हावा कुरा बेसी।
हो, यो चाहिँ डेको आज सोमबार हो नि त। अनि त्यो एज हेर्दाखेरि चाहिँ त्यो मान्छे, त्यो लेडिजको एज हेर्दा चाहिँ अलमोस्ट 30-32 आसपासको एज थियो। एकैछिन है, यो मेरो मोबाइलमा के आयो। 30-32 आसपासको एज थियो। 30-32 आसपासको एजमा भनेको चाहिँ के चल्छ त भन्दा नर्मल्ली बुध 28देखि 32 मङ्गलको एज त्यो एक्टिभेसनमा। अब त्यो मान्छेले के गरिरहेको थियो, चुरोट पनि खाइरहेको थियो, कपाल पनि फिजाएको थियो क्या, कम्प्लिटली मङ्गल राहुको इनर्जी बोकेर बसिरहेको थियो त्यहाँनिर। भनेपछि यसले हेल्थ इस्युज त 100% दिने भयो, सिब्लिङसँग फाइट्स 100% गराउने भयो होइन,
भनेपछि त्यो ठाउँमा किन चुरोट खाएको भन्यो भने सिधै कुट्न आइहाल्छ।
100% चुप लाएर बस्ने हो क्या। तपाईँले मान्छेको बिहेभियर र एक्टिभिटिजबाट नै त्यो मान्छे यस्तो हुनुपर्छ भनेर ठ्याक्कै थाहा पाउनु पऱ्यो क्या होइन। अब कोही कोही मान्छेसँग चाहिँ अब सङ्गत गरे पछाडि मात्रै थाहा हुन्छ बिस्तारै बिस्तारै, किन भन्दाखेरि आजको भोलि थाहा हुन्न। कोही कोही मान्छेलाई परैबाट यसो विचार गर्दाखेरि नै बार के हो आज, बार सोमबार, खाइ खाइ के राज, 100% चन्द्रमा र राहुको कम्बिनेसन भए पछाडि त्यहाँनिर झुट बोल्ने प्रवृत्ति त यसै पनि त्यहाँनिर फैलिएको छ।
अनि कुरा पनि त 100% 80% जति त बढाइ चढाइ नै भन्ने हो नि।
बढाइ चढाउने कुराहरू हुन्छ है। ल ठिक छ, अब त्यतातिर नजाउँ, त्यो भन्न खोजेँ एउटा इक्जाम्पल मात्र हो त्यो।
त्यस्तो ठाउँमै चाउचाउ खाँदै चाउमिन खाँदै बस्यो भए कुराहरू पुरै खोल्दैन थिए भनौँ न।
ल यसको विषयमा यहाँनिर पराशर ऋषिले भन्नुभयो, आज हामी धातु स्थान र रससँग सम्बन्धित कुरामा मात्र हामी के गर्यौँ त, सीमित भयौँ है। त्यहाँनिर अरू धेरै कुराहरू छन्, त्यसको विषयमा हामी भोलि ग्रहको दिग्बल, कालबल, चेष्टाबल यो कुरा के कुरामा प्रयोग हुन्छ भनेर भोलि हामी यसको चर्चाहरू गर्छौँ। आज यो चर्चा हामीले यहाँनिर गऱ्यौँ है। आज मैले भन्नु खोजेको के भन्दा त्यो कुरा हामीले चाहिँ दिन डे टु डे एक्टिभिटिजबाट नै थाहा हुन्छ। अब एकचोटि मैले चेक गरेको थिएँ कि के चेक गरेको थिएँ भन्दाखेरि एक दिन मङ्गलबारको दिन थियो, अनि मङ्गलबारको दिन केही खाजा खाउँ भन्ने कुरा भयो। अनि के खाने भन्दा समोसा लिएर आइयो है। अब मङ्गलबार भने के, मङ्गल भने के भाइ बहिनी, मङ्गल भने भाइ बहिनी सिधा सिधा। समोसा भनेको केतु, खानेकुरामा समोसा किन तिनतिर फर्केको, त्यसको चुच्चो हुन्छ, केतु हुन्छ। अनि अब भाइले खाउँ नि त भनेर भनिहाल्यो, मैले केही नभनिकन ल खाइदिउँ, चुप लगाएर लिएर आइयो, खाइयो। ठ्याक्क त्यसको त्यो खाइसक्यो केही समय लगतै पछाडि मैले भाइलाई अब यो केही गरेँ भनेर त्यहाँ छोडेको थिएँ, म बाहिर कतातिर निक्लेँ, फर्केर आउँदा गरेर हिँड्छ कि, अनि साफर गाली खायो। अनि होइन अलिकति अब भनौँ न थोरै, अनि बिर्से त बिर्से भने जस्तो खालको कुरा उसले पनि अलिकति झर्केर भन्यो है। त्यस पछाडि मैले एकछिन पछाडि विचार गरेँ, आज मङ्गलबार यसले केतु मङ्गल केतुको प्रभाव आयो नि त त्यहाँनिर। यो चाहिँ हुन्छ है। एउटा कुरा ख्याल गर्नु, शुक्रबारको दिन पत्नीसँग या गर्लफ्रेन्डसँग बसेर समोसा खाइ हेर्नु, नपत्याएदेखि अनि मलाई रिजल्ट भन्नु त्यो अनुसारले है।
भाइले नि त तपाईँलाई सोध्यो होला नि त गुरु,
कोहीसँग झगडा गर्नु छ भने समोसा खाऊ न भन्नु पर्ने रहेछ।
नपत्याउने मान्छेहरूको लागि चाहिँ गरी हेर भनिदिने हो क्या।
भाइले नि त तपाईँलाई सोध्यो होला नि त कहाँ गएर आएको भन्दाखेरि तपाईँले नि भन्नु भएन होला
अब कोहीसँग
होइन म त जान्छु यहाँ जान्छु भनेर भनेकै थिएँ, तैपनि भनौँ न बिर्से त बिर्सेँ, अब के गर्ने भन्ने खालको तरिकाले त्यहाँ यसो भयो क्या।
होइन।
केले गर्दा अनि अब उसले त्यस पछाडिबाट उसैले के भन्न थाल्यो, आज मङ्गलबार म त समोसा नखाने भन्न थाल्यो, ऊ आफै त्यसो भन्न थाल्यो कि।
भाइले बुझ्यो।
त्यस्तो हुन्छ क्या।
यस बार अनुसार चाहिँ खाना चाहिँ त्यो ग्रहको मित्र ग्रह अनुसार खायो भने त्यसले धेरै हेल्प गर्यो कि।
जस्तै अब आइतबारको दिनमा
भाइ खोइ समोसा खान्न भन्नु। भाइ खोइ
अब बच्चाहरूले अहिले भन्न नमान्ने कारण आइतबारको दिन अब त्यो भएभरको लेज र पेज होइन, पुरै केतुको सामान, अब यो केतु चाउचाउ यस्तो चाउचाउहरू खानिदिएपछि भने मान्दैन क्या पछि।
भाइ पल्लो हुन्छ। प्रभु एउटा मान्छेले गरेर ल्याउँछ, एउटा मान्छेले न्यु खोजी गर्छ है, चिया र समोसा खुवाउनु पर्ला होला।
चिया स्याटो राहु होइन, चिया स्याटो।
त्यो मङ्गल पनि
चिया खायो भने त्यो मान्छे तपाईँ चिया खाइरहेछ भने त्यो मान्छेले प्रेसर दिन्छ क्या तपाईँलाई, बार अनुसार चाहिँ हुन्छ है। फेरि त्यही संवादकै कुरा गर्दाखेरि अब तपाईँ जानुभयो भने त्यो मान्छेसँग लङ टर्ममा जानु भनेकै त्यसले तपाईँलाई प्रेसरमै राखिरहने हो कि।
हो, प्रेसर दिने हुन्छ। त्यही भएर सबैभन्दा सुरुमा हामीले पानीबाट घरमा आएको अतिथिलाई पानी किन दिन्थ्यौँ?
अहिले त वाइफाईको चक्क होइन, वाइफाईको पासवर्डमा आएपछि त्यो रिलेसन कहाँ कसरी जान्छ
त्यसको रिजन छ। राहु,
अहिले त
राहु
अहिले म्याक्सिमम् के छ होइन, ले त राहु भने त्यो रिलेसन त जानेवालै छैन नि। 3 महिना हो, 3 महिनापछि धोकाबाजी त्यो रिलेसनमा आउँछ आउँछ कि। तपाईँ कसैको पनि घरमा अहिले माग्नु के हुन्छ
आउँछ आउँछ क्या।
एउटा मैले चाहिँ के भयो भन्दा मामा घर गएँ होइन, मामा कोठामा बस्नुहुन्थ्यो, अनि मामा पानी दिनु भने पानी पछि ल्याइदिउँला, वाइफाईको पासवर्ड दिन्छु भनेर भन्नु, मलाई पहिला पानी दिनु त्यसपछि अरू गर्नु होला भनेर भने कि।
वाइफाई
हो,
पानी चन्द्रमा टक्क हुन्छ कि त्यसरी हो नि,
एउटा आत्मीय भावना अगाडि बढाउनु छ भनेदेखि सबैभन्दा सुरुमा घरमा आएको अतिथिलाई पानी दिनु। कोही कोही मान्छेले दुध दही महीहरू दिन थाल्छन्, त्यो पनि नगर्नु, पानी नै दिनु क्या, पछि दिनु त्यस पछाडि होइन।
इमोसनल्ली बाउन्डिङ बढ्दै जान्छ कि।
इमोसनल एउटा भोलिको दिनमा सपोर्ट त चाहियो नि त। कालपुरुषको चौथो भावको मालिक चौथो भाव त सपोर्ट त चाहियो नि त कसैको। चन्द्रमाबाटै सुरु गर्नु क्या, पानीबाटै सुरु गर्नु। त्यही भएर दैनिक मान्छेले बिहान उठ्ने बित्तिकै मोबाइल चलाएर बस्छ नि ओछ्यानमा, उसले दिन नै राहुबाट सुरु गरिरहेछ भने उसको दिन कसरी ठिकठाक जान सक्छ? बिहान उठेर ओछ्यान चिया आइपुगेछ, दिनै शनिबाट सुरु गरे पछाडि उसको दिन कसरी जाँगरिलो तरिकाले जान सक्छ?
अब कसैसँग अब सम्बन्ध छुटाउनु पर्छ भने फेरि त्यो पनि छ है ट्याक्क
नभन्नु नभन्नु, ए हामी यहाँ बसेर नराम्रो
होइन, गर्दै जानुपर्ने आउँछ, रमाइलो रमाइलोमा आउँछ कुराहरू। अनि फेरि त्यो टिपेपछि आफ्नो सम्बन्धमा नि बिग्रिन आउँछ, त्यो त भइहाल्छ नि खेल त।
रमाइलो रमाइलोमा आउँछ, त्यो त भन्छ।
होइन, त्यस्तै नराम्रो मान्छे आयो भने त हामीले के गर्नुपर्छ भने त पहिले समोसा किनेर ल्याउने अनि राख्ने।
अनि बुधबारको दिन पऱ्यो भने के गर्ने? बुधबारको दिन त समोसाले त्यत्रो इफेक्ट गर्दैन, फेरि राम्रै हुन्छ फेरि।
समोसा खुवाउने मान्छे आयो भने लड्डु खुवाएर पठाइदिनु क्या त्यस्तालाई।
शनिबार
जुपिटर ल्याएको छ साक्षात् केतुलाई अब जुपिटर खुवाइदिएपछि त त्यसको पनि काम बन्यो, आफ्नो पनि काम बन्यो, ल बाबु जा चल।
बुधबारको दिन लड्डु।
काम बनाउनको लागि राम्रो राम्रो एउटा भनौँ न त्यसको लागि।
अब बुद्धमा शनि मिस्यो भने के हुन्छ विचार गर्नु न आफै, बदनामी आएन
डबल माइन्ड भयो नि त,
होइन।
मैले अति सोचेको शनिबारको दिन मान्छेले दही भात खायो भने त शुक्र शनिको संयोजन त एक हिसाबले यो त महाधनी योग बन्यो होइन, कालपुरुषको कुण्डली अनुसार लगायो भने।
बन्यो।
मैले यसो सोचे हो, बन्यो नि।
यस्तो हो।
कोही मान्छेलाई धनी हुनु छ भने होइन,
शनि कारक तत्त्वले त्यही त तपाईँले सोचे ठिकै सोच्नुभयो, तर त्यो खानामा के गर्नु पऱ्यो भनेपछि त्यही शुक्र चामल दही चन्द्रमा हजुर होइन, अनि बृहस्पति पनि ल्याउनु पऱ्यो, अनि त्यसको राहुको इफेक्ट ल्याउनु पऱ्यो कि।
होइन,
कडुवा चामल यस्तै भन्छ नि, भुटिया चामल मान्छेलाई बाँडिदिएपछि बच्चा कसैको बोलिरहेको छैन भने त्यो गरेर पनि बोलाउन सक्छ, बच्चाहरू अलिक बोल्ने हुन्छ क्या। तपाईँले खाना चाहिँ बाँड्नु पऱ्यो कि, खुवाउनु पऱ्यो। त्यसको सेकेन्डको कारक त सबै आयो, राहुलले त अनि डबल इफेक्ट दिइहाल्छ, अनि त्यसमा खोर्सानी छर्किनुपर्छ त्यो राहु।
बच्चाको नाम। अब राहु दोस्रो भावमा ल्याउनु छ भनेदेखि अब अघिल्लो दिन पाकेर बचेको भात राखेको छ भने भोलिपल्ट बिहान खानु भुटेर त्यसै खाइदिए पनि
अनि
राहु सेकेन्ड
हुन्छ।
पैसा दिनु होइन, अनि भोलिपल्ट पैसा दिनु, कहिले फर्किनु।
हाउसको लिएर जाने मान्छेलाई फेरि दशा लाग्यो भने पाताल मुनि गयो भने तपाईँलाई खोज्दै आएर दिन आउँछ, लाउनुहोस् हजुर हजुरको पैसा मैले भन्दै
तर समस्या पर्छ। राहु दोस्रोमा भएको मान्छेको पैसा खाने प्लान गरेर कसरी लियो भनेदेखि त्यो मान्छे झन् समस्या फस्छ क्या।
सक्यो सक्यो।
राहु किन उसले लिया के छ त? राहु लिया छ, दोस्रो भाव त धन, उसको धन भन्ने त राहु छ, दोस्रोमा जे ग्रह छ त्यही हो धन। अनि राहु लिइरहेछ भने पछाडि त अब लिने मान्छेलाई कति प्रेसर पर्ला राहु, त्यो प्रायः जसो कहिलेकाहीँ
यो त हातमा कोइला लिएको जस्तै।
घरमा चाहिँ मान्छे ल मानिलिउँ कसैको घरमा चोरी लाग्यो एकछिनलाई मान्यो, तर त्यो मान्छेको घरमा, त्यो मान्छेको चाहिँ दोस्रो घरमा राहु छ, त्यस पछाडि त त्यो चोरको उल्टो गिन्ती त त्यहीँबाट सुरु भयो नि।
कि त कङ्गाल हुन्छ कि त महाचोर, कि त कङ्गाल हुन्छ कि त महाचोर हुन्छ।
राहु त होइन होइन, कङ्गालै हुन्छ त्यो, ग्यारेन्टी कङ्गाल हुन्छ नि,
कङ्गालै हुन्छ नि त्यो त।
कि समातिन्छ। त्यही घरमा चाहिँ गएको बेला एकजना दाई हुनुहुन्छ, एकजना दाईको चाहिँ दोस्रो घरमा शनि छ कि, धनुको शनि छ दोस्रो घरमा। अनि त्यो एरियामा चाहिँ लगभग त्यो एकदम थोरै घर थियो त्यति बेला, किन भन्दाखेरि अलिकति 72 साल आसपासको कुरा हो। त्यो एरियामा धेरै घर थिएन, सीमित सीमित घर थियो। त्यो पनि भूकम्प गएको बेला चौरा गएर बसेको बेला, अनि त्यहाँनिर धेरैवटा अनि त्यहाँनिर वरपर भएका केही घरहरूमा चोरी भइसकेको थियो होइन। तर त्यो जुन दाईको घर दोस्रो भागमा शनि छ, त्यो घरमा चाहिँ त चोर आइपुग्दाखेरि चाहिँ त्यो घरमा समातिएको थियो त्यो चोर। लिन के आएको छ हेर्नु नि त्यहाँ, शनि होइन।
फेरि वृश्चिक लग्नमा
शनि अब उसले चोरले त के अब शनि चोरेर भाग्न सक्दैन नि त, शनिको त भार पर्छ त्यसलाई होइन। ठ्याक्क त्यहाँनिर चाहिँ आउँदा आउँदा नै समातिएको थियो कि त्यो मान्छे। अब त्यस्तो हुन्छ है, भन्नु खोजेको मतलब
एक शनि एक हिसाबले
जस्तै नि अब शनि अब बुधबारमा शनि मिसायो भने नाम बदनाम हुन्छ भने जस्तै बुधबारमा के मिसायो भने नाम चम्किन्छ त, त्यो पनि त होला होइन।
बुद्धिलाई बुद्धिमा के मिसाउँदा नाम चम्किन्छ, त्यो कुरा हो कि।
लग्नमा ल्याउनु पर्यो, त्यसलाई चलाउनु पर्यो, अब ऋण कसरी गर्नु?
शिव शम्भु, फेरि पनि सबैमा शिव शम्भु।
बुद्धिमा ज्ञान मिसाउँदाखेरि, बुद्धिमा ज्ञान मिसाउँदाखेरि नाम चम्किन्छ होइन त गुरु? यसको लागि बृहस्पतिको ऊर्जा।
होइन सबैजना गेस्टमा हुनुहुन्छ। मैले कमेन्ट अफ गरेपछि सबैले ट्याप ट्याप गरौँ है भन्नु पर्दैन माथि बसेर?
ए ल, ट्याप ट्याप गर्नु है।
मैले भनेको भनेछु 48 जनाको पावर यही हो भनेर भनेको छु, के भनेको छु अब गर्नुहुन्न
अरे वाह,
मैले भन्न खोजेको के हो भन्दा हामीले दैनिक जीवनमा के खाइरहेका छौँ। तपाईँले आइतबारको दिनमा शनिको खानेकुरा खानुभयो भनेदेखि तपाईँको बुवासँग झगडा पर्छ पर्दैन हेर्नु होला, सिधा हेर्नु, प्रत्यक्ष रूपमा हेर्नु होइन।
काम कहाँ भन्छ
तपाईँ जागिर गर्ने मान्छे हुनुहुन्छ भनेदेखि आइतबारको दिनमा शनिको कुरा खानुभएछ भनेदेखि त्यो दिन तपाईँसँग बस रिसाउँछ कि रिसाउँदैन हेर्नु।
भनिसके
खानेकुराले पनि त्यत्रो प्रभाव पार्छ।
गुरु।
हजुर,
मैले यति कुरा आइतबारको दिन जस्तै कोदोले त पुरै कालो जनाउँछ होइन, शनिलाई लिनु
कोदो के हो, शनिको हो कि मङ्गलको हो?
मिल्दैन। राहु
कोदो कालो हुन्छ नि त।
राहु,
के हो
शनिको भए त
शनि या राहु हो।
भएन, सन कमजोर भइहाल्यो नि।
त्यसो भए त
सूर्यलाई कमजोर गरायो त्यहाँनिर।
सनको मित्रको कुरा खानु पऱ्यो क्या। अब बृहस्पति,
जस्तै
बरु आइतबारको
चन्द्रमा, उसको मित्र के हो? मङ्गल।
सूर्यको मित्र भनेको बृहस्पति, सूर्य भनेको पिता है, अनि चन्द्रमा भनेको जल हो। सूर्यलाई जल किन चढाइन्छ? चन्द्रमा आमा पनि हो। बुवाले रिसाएर तँलाई भनेर भन्दाखेरि आमाले ए भन्छन्, छेक्छन् नि होइन। हो, सूर्यलाई जल त्यही भएर चढायो हो क्या हामीले, किन शीतलताको भनौँ न एक प्रकारले एउटा त्यो कन्सेप्टले। अनि सूर्य आइतबारको दिनमा अब जस्तै दुध भात खाँदा ठिकै भयो, किन चन्द्रमा दुध भयो होइन, एक प्रकारले मिल्यो नि त त्यो होइन।
अझै सक्खर मिसाएर खाने मङ्गल पनि आयो।
सखर खायो भनेदेखि सूर्यको त मित्र भयो मङ्गल भयो।
ल 9:42 भयो, 9:52सम्म सबले ट्याप ट्याप गर्नु त एकैछिन।
लड्डु खायो भनेदेखि मित्र बृहस्पति भयो, ठिक छ, त्यहाँसम्म ठिक छ। हरियो दाल के भन्छ त्यसलाई, के अरे मुगको दाल कि के भन्छ नि होइन, त्यो दाल खायो, पहेँलो चनाको दाल बृहस्पतिको भयो।
मुमको दाल हजुर।
यस्तो खालको कुरा खाँदा सपोर्ट भयो त्यहाँनिर, कुनै प्रब्लम भएन। अब खाएको छ मासको दाल होइन आइतबारको दिन, मास भने शनि हो
हेल्प गर्यो कि अहिले त फुड कोर्टमा गएर उनै छ नि, फुड कोर्टमा गएर फास्टफुडै छ नि अहिले त।
होइन, हो
अनि बच्चाले मानेन भनेर, बच्चाले भने मानेन भनेर कम्प्लेन छ। आइतबारको दिन त्यतिको कुरो खाएको त बच्चाले भने मान्नै मान्दैन नि, कसरी मान्ने
होइन हो। त्यही भएर खानेकुरामा
हो? त्यसरी आइतबार कसरी कुरा मनाउने भन्दा पनि छ फेरि।
होइन, यहाँ धेरैजना हेर्ने हुनुहुन्छ, धेरैजना हेर्ने मध्ये कोही कोहीलाई कुरा अलिकति हावा पनि लागिरह होला।
यो
यदि हावा लाग्छ भनेदेखि हामीले भनेको कुरा खुवाएर हेर्नुहोस् होइन, सिधा।
के
15 दिनसम्म गरी हेर्नु, त्यसपछि आफैले देख्नुहुन्छ कि होइन।
त्यो चाहिँ पक्का कि।
दिनबाट तपाईँले 16औं दिनबाट तपाईँ हामीसँग आउनुहुन्छ कि?
ल अब होइन, शनिबारको दिन अनिखेरि ल अब साँझ पख घुम्न जानु न, अनि त्यहाँ त्यो हप्ताभरि काममा कति प्रेसर र कति गाली खानुहुन्छ भने।
यो
शनिबार अहिले त सेलिब्रेसन भएको कि खास सेलिब्रेसन गर्ने होइन नि शनिबार।
यो के खाने के खाने के लाउने भन्ने सबै थाहा पाइसकेका दिनमा त हाम्रो जिन्दगी नै सकिन्छ क्या होला।
मङ्गलबारको दिन मुगको दाल खाइदिएछ।
यो त साइकै भइन्छ नि, यो त मान्छे अरूसँग गर्छु भन्नु थियो, अहिले गर्दिनँ भन्छ, के पाराको मान्छे हो भन्ने खाले भइहाल्यो नि होइन। त्यो त आफ्नै सिक्वेन्स बुझ्दै जानुपर्छ नि त।
बुझ्दै जानुपर्छ।
होइन, त्यही अनुसार चल्नु।
दशममा बृहस्पतिले चाहिँ लजिकल कुरा खोज्छ। यहाँनिर जस्तै हामीले यो कुरा गर्दै गर्दा कसैको बृहस्पति दशम भावमा छ भनेदेखि त्यो मान्छेले यिनीहरूले निराधार कुरा गरिरहेछन् भनेर 100% त्यो व्यक्तिको हृदयमा आइसकेको छ, कसैको दशममा बृहस्पति छ भने, होइन। तर एउटा यो कुरै गर्दाखेरि किनभने दशमको बृहस्पतिले हरेक कुरा लजिकल खोज्छ क्या, लजिकल माइन्ड हुन्छ। किन मकर राशि लजिकको हो, त्यहाँ ज्ञानको कारक ग्रह बृहस्पति गइसकेपछि उसले त्यो ज्ञानमा लजिक खोज्छ। तर कर्कट राशि भनेको इमोसनलको हो। हेर्नुहोस्, ट्रेडिसनल नलेजमा त प्राचीन विद्या प्राचीन परम्पराको राशि हो, त्यहाँ बृहस्पति गएपछि त प्राचीन ज्ञान दिने भयो। चौथोको बृहस्पतिले चाहिँ लजिकल कुरा खोज्दैन, तँ यति गरी हेर आफै अनुभव गर भन्छ, छोडिदिन्छ क्या। त्यस्ता खालको मतलब हामीले अहिले जुन कुरा गरिरहेछौँ त्यो फोर्थ हाउस जुपिटरवाला कुरा गरिरहेछौँ क्या।
दशौँको जुपिटरले त बिचरा शनिले नै दिँदैन, त्यसलाई एक्सप्रेस गर्नै दिँदैन होइन। उसले आफूसँग भएको ज्ञान एक्सप्रेसै गर्न सक्दैन। अनि खास उसको रेमेडी भनेकै ज्ञान अरूलाई बाँड्ने हो दशौँको बृहस्पतिको।
हो,
के छ नि, के अरे यो गजेन्द्र मोक्ष भन्ने त्यही ठ्याक्कै
लजिकल माइन्ड हुन्छ। दशौँको बृहस्पतिले धेरै लजिक पनि खोज्छ, लजिकल माइन्ड हुन्छ। चौथोको बृहस्पतिले लजिक सजिक घाटमै जाए होइन, हामीलाई यो भए पो, हामीलाई लजिक चाहिएन, हामीलाई यो ज्ञान भए
ज्ञानको भण्डार हुन्छ
हामीलाई ज्ञान भइ पुग्यो, चौथोको बृहस्पतिले ज्ञान भइ पुग्यो, अनि गएर दशमको बृहस्पतिले यो ज्ञान चाहिँ कहाँबाट आयो, कसरी आयो भनेर त्यतिसम्म
पो। यस्तो हुन्छ। किन आयो, किन मान्ने?
होइन। यिनीहरूले भनेको कुरा त कसैले खाँदै खाँदैनन् नि दशौँको जुपिटर
किन आयो।
यस्तो चौथोको बृहस्पतिले के भन्छ, बिहिबार नङ नकाट्नु, बिहिबार कपाल नकाट्नु, बिहिबार कपाल नखौरिनु, बिहिबार लुगा नधुनु भन्छ चौथोको बृहस्पतिले।
अब
दशौँको बृहस्पतिले भन्छ किन, के हुन्छ, बारले के गर्छ
गरी हेर अनि थाहा हुन्छ होइन।
भन्छ। चौथोको बृहस्पतिले भन्ने कि गरी हेर थाहा पाउँछस् सिधै।
तपाईँ बिहिबार होइन अब नुहाएर हेर्नु, कपाल काटेर हेर्नु, शनिको कुराहरू गरेर हेर्नु।
अनि गुरु,
तपाईँलाई डक्टरमा चेक गर्न जाँदाखेरि तपाईँले डक्टरले रोगै पत्ता लगाउन सक्दैन कि
एकदम
यो डिएनएमै खराबी हो भन्ने खाले त्यति ढिट बनाइदिन्छ कि
गुरु
हो
यो रोग कहाँबाट आयो भन्ने नै थाहा नहुने बनाइदिन्छ कि। गरी हेर्नु न थाहा हुन्छ नि।
हो हजुर हजुर।
उमेश गुरु, मकर राशिमा कसैको चन्द्रमा बसेको छ भने त्यसले नि लजिक अनुसारको, अझ श्रवण नक्षत्रकै चन्द्रमा छ भने त एकदमै लजिक
श्रवणको चन्द्रमा लजिक खोज्छ होइन, मकर राशिको चन्द्रमाले नि लजिक खोज्छ।
होइन चन्द्रमाको त इमोसनल अझै झन् यो त कर्कटको भन्दा इमोसनल हुन्छ यो चन्द्रमा। नक्षत्र वाइज त चन्द्रमाको
होइन। यो चाहिँ मैले कसरी अनुभव गरेको भन्दा दुई चारजनाको छ कि श्रवण नक्षत्रको चन्द्रमा हाम्रै फ्यामिलीभित्र, उहाँहरूले मैले मङ्गलबार चाहिँ यस्तो कुरा नगर्नुहोस् है, गर्न हुँदैन भनेर भन्दाखेरि, के हुन्छ र बारले के गर्छ र भनेर भन्नुहुन्छ।
तपाईँको फ्यामिलीभित्र श्रवण नक्षत्रको हुनुहुन्छ होइन?
चन्द्रमा
म एउटा कुरा भनिदिएँ ल त्यसमा ल, श्रवण नक्षत्र हुनुहुन्छ होइन? श्रवण नक्षत्र भनेको जति भए पनि नपुग्ने है, सबै कुरा हुँदाहुँदै पनि अझै पनि असन्तुष्टि पैदा गराइदिने श्रवण नक्षत्रले गर्दा। किन भन्दा श्रवण नक्षत्रको स्वामी भगवान विष्णु।
त्यो दिनुभएको थियो, त्यो मैले तपाईँले त्यो कर्म विपाकमा दिनुभएको बेलामा मैले ठ्याक्कै त्यहाँ उहाँहरू जतिजना हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ याद गरेको के, उहाँहरूको स्वभाव नै त्यस्तै छ।
हजुर। अनि त्यस पछाडिबाट श्रवण नक्षत्रको कुरा गर्दाखेरि जति भए पनि नपुग्ने चन्द्रमा भनेको के हो? खाना।
हजुर।
श्रवणको चन्द्रमा अब हेर्नुहोस्, उनीहरू कति त्यो खानेकुराको एउटा सोकिन त्यहाँ हुन्छ नि, यस्तो नि खाना हुन्छ भन्ने खालको मान्छे हुन्छ क्या यिनीहरू। उनीहरूलाई जति भयो नि पुग्दैन क्या खानाको, एकदम मिठो सबैलाई मिठो आहा लागेको खाना पनि कि त यिनीहरूले नुन कम भयो भनिदिन्छन् कि धेरै भयो भनिदिन्छन्, एउटा एउटा न्याङ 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 गरिदिइहाल्छन् क्या श्रवणको चन्द्रमा।
ए यतामा श्रवणको चन्द्रमा हुनेलाई पकाउन अलिक माहिर हो त, त्यति माहिर हुँदैन जस्तो लाग्छ।
किनभने जति भए नि पुग्दैन भन्छ, खाना धेरै पर्छ भन्ने कुरा हो क्या। किनभने चन्द्रमा खाना श्रवण नक्षत्र सेटिस्फाई नै हुन सक्दैन क्या, अनि त्यो एउटा स्वभाव आउँछ क्या श्रवणमा। चन्द्रमा अब चन्द्रमा भएर त्यस्तो हो।
पदार्थ पनि फरक पर्छ होला।
मङ्गल ग्रह गयो भनेदेखि मङ्गल ग्रह के हो? भूमिको कारक हो होइन।
कुनले सुत्छ
अब हेर्नु हो होइन, त्यो मान्छेलाई जहाँ गएर बसे पनि यो यहाँ मलाई यहाँ मनै परेन, उसलाई सेटिस्फाई नै हुँदैन त्यो ठाउँको। त्यो त श्रवण नक्षत्रको स्वभाव हो नि त। बृहस्पति गयो भनेदेखि उसलाई त्यति ज्ञानले पुगेन, धेरै ज्ञान चाहियो भन्ने हुन्छ। जुन ग्रह गयो, सूर्य गएर श्रवणमा बसेको छ भने मलाई यो पोस्ट मन परेन, एकजना लेडिज हुनुहुन्छ, पोस्ट चाहिँ एकदम हायर लेभलको एकदम राम्रो पोस्ट छ होइन, मलाई यो ठाउँ चित्त बुझेन, यो पोस्टै होइन मेरो, योभन्दा माथिको हुनुपर्छ। जहिले त्यो हुन्छ नि, त्यो सोच्नु त राम्रो हो, किनभने माथि माथि जानलाई हेल्प गर्छ, तर त्यहाँभन्दा माथि जाने चाहिँ कहाँ अब भन्ने हो नि त।
हो, त्यस्तो हुन्छ। भन्न खोजेको मतलब जुन ग्रह श्रवण नक्षत्रमा प्रवेश गरिसकेको छ त्यो ग्रहसँग सम्बन्धित कुराहरूमा चाहिँ त्यो व्यक्तिलाई कहिले पनि चित्त बुझ्दै बुझ्दैन, जहाँ काहीँ उसलाई स्वर्गमा लगेर राख्दै पनि उसले योभन्दा माथि के छ भनेर हेर्छ कि।
त्यही भएर त्यसलाई वामन अवतारसँग आउँछ है यसको कुरा।
बलिराजालाई चाहिँ पुरै पृथ्वीको सबै
तर्सनु
यो श्रवण
राज्य भइकन पनि उसलाई स्वर्गको इच्छा थियो नि त, पुगेन नि त उसलाई पृथ्वीको राज्यले, हो त्यही भएर हो क्या।
यो श्रवण भनेदेखि यो श्रवणमा शुक्र चाहिँ हुन नहुने त भाइ।
हो ठिक हो कुरा। खोलिदिउँ खोलिदिउँ तल त्यो उयो खोलिदिउँ,
हो हो।
के अरे त्यो कमेन्ट खोलिदिउँ, कमेन्ट खोलिदिउँ। श्रवणमा शुक्र
म भन्दैछु नि त्यत्तिकै हो त, मुखाइमै बसिरहेछन् सरस्वती।
एकदम एकदम एकदमै पक्ड्नु भएको छ है। एकदमै श्रवण नक्षत्रमा शुक्र बसिदियो भनेदेखि चाहिँ अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दा उसलाई त्यो तत्त कुराहरूबाट पुग्दैन उसलाई। विवाह गर्ने बेलामा पनि यो केटीमा यो हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो सबै गुण हुनुपर्छ, नभए म गर्दिनँ भन्छ। आफूमा भएको कमी चाहिँ देख्दैन, अरूमा चाहिँ सबै गुण खोज्छ क्या।
ब्रह्माजीले नि मेरो किन चाँडा मात्र टाउको अझै 10वटा भन्नु भन्नु होला त्यस्तो मान्छेलाई।
गुरु
हजुर।
एक सप्तमी श्रवण नक्षत्रमा गएको छ भने त्यस्तो पनि
तर उसले श्रीमतीलाई हेरेर सालीलाई जिस्काइरहन्छ त्यही।
श्रवण नक्षत्र भनेको नक्षत्र अफ डिससेटिस्फ्याक्सन। यसलाई डिससेटिस्फाई भइरहेको छ, यसलाई जति भए नि पुग्दैन क्या, जति भए नि नपुग्दाखेरि अब उसलाई पृथ्वीको राज्यले नपुग्दाखेरि उसले स्वर्ग ताक्यो, स्वर्ग ताक्दाखेरि ऊ झन् पातालमा गएर भाँस्यो नि त बलि त होइन। हो, श्रवण नक्षत्रमा जुन ग्रह हुन्छ त्यो ग्रहको सिग्निफिकेसन त्योभन्दा बढी खोज्छ, तर उसलाई चाहिँ त्योभन्दा निकृष्ट नै मिल्दिन सक्छ कि अन्तिममा गएर। त्यही भएर हरेक कुरामा चित्त बुझाउने बानी बसाल्नु पऱ्यो। ठिक छ, जे जस्तो छ ठिक छ, ओके भन्ने बानी बसाल्नु पऱ्यो छ नि त। रेमेडी त त्यही हो, एउटा हेबिट हो, चेन्ज गर। रेमेडी जति गरे नि हेबिट चेन्ज भएन भने त भएन नि त फेरि। त्यही भएर पहिला सुरु हेबिटमा चाहिँ के चेन्ज गर्नु पऱ्यो त श्रवण नक्षत्रले भन्दा ओके I'm fine भन्न सिक्नु पऱ्यो क्या जेमा पनि।
त बृहस्पति भए त केही राम्रो नि होला नि, उसले ज्ञान त खोजिरह्यो भने चाहिँ टुङ्गोमा त पुग्ने हो।
किनभने उसले ज्ञान दिनुपर्छ, उसले सुन्नुपर्छ क्या त्यसमा।
हो,
गुरु त त्यही भएर हो नि त श्रवणमा मङ्गल
श्रवण नक्षत्रको यस्तो हो, श्रवण नक्षत्रको कस्तो हो भन्दाखेरि श्रवण नक्षत्रको उसले
धेरै
अनि दिवाकर प्रभु, अनि दिवाकर प्रभु थोरै काटेर दादा, दिवाकर प्रभु, अनि त्यो अगोरी बाबा जस्तो गुरुको ज्ञान लियो भने त फेरि बर्बाद हुँदैन त फेरि?
कसैलाई भोइस मेसेज पठायो, उसले दोहोऱ्याएर सुन्छ क्या आफैले।
आइटीवाला बाबा
अँ होइन होइन, पहिला नेपालको अगोरी छ नि एउटा भाइरल, अमेरिकनसँग के कोसँग बिहे गर्ने।
नमस्कार अर्चनाजी, नमस्कार।
होइन, श्रवण नक्षत्रमा राहु केतु बस्यो भने त त्यस्तै हुन नि सक्छ।
राहु बस्यो भने उसलाई कहिले पुग्दै पुग्दैन केही कुराले नि, जति भए जुन भावमा गएर बस्यो। अब नक्षत्रको कुरा आएपछि हामीले त्यो राशिभन्दा पनि भाव हेर्नु पर्यो। श्रवणको राहु कहाँ छ, दोस्रोमा छ कि दोस्रोमा भए उसलाई पैसा र धनले कहिले पुगेन। हो, 11औँमा भयो भनेदेखि उसको जति स्यालेरी हुन्छ, ए यति अलिक बढाइदिए भए हुन्थ्यो भन्छ। स्यालेरी हो नि त 11औँ भाव त होइन। राहु त धेरै खोज्छ। चौथो भावमा भयो भने उसलाई घरको वातावरणै मन पर्दैन। हुन त्यो चौथोको राहु जुनसुकै राशिमा भए पनि ऊ त्यो घरको वातावरण उसलाई मन पर्दैन। त्यो किन भन्दाखेरि राहुले त कहीँ न कहीँ वास्तु दोष दिइहाल्छ, त्यही भएर हो राहुले। अनि त्यस पछाडिबाट राहु
राहुको कुरा गर्नुभयो। मैले जुन शुक्रमा लग्नमा शुक्र छ भनेर भनेको थिएँ नि अस्ति झन् अस्ति, एकजनाको सूर्य छैन, यो शुक्र नै हो भनेर चौथो घरमा राहु थियो कि मैले यसो बाहिर घरको छतमा थिएँ उहाँको, अनि बाहिरतिर गएर हेरेँ एउटा पोलमा चाहिँ तार यताउति लथ्राङ लुथ्रुङ रहेछन् कि।
अब भनेपछि राहु पक्कै छ,
अनि पक्कै चौथो घरमा राहु छ, त्यो त घरको नजिकै छ नि त फेरि पोल।
त्यो त 100% दिन्छ चौथो।
अनि मैले चाहिँ यो वृश्चिक लग्नकै कुण्डली हो, यो 100% उहाँको अनुहार प्लस यो राहुले गर्दाखेरि राहुको ऊर्जा पनि मैले यहाँ वरिपरि देखेको छु भनेर भने कि मैले।
गुरुले अघि नै भनिसक्नुभयो, मङ्गल श्रवण मङ्गल भएछ नि, अब मङ्गलले के बनाउँछ, यो प्लेस मन पर्दैन मलाई भन्ने खाले कुरा गर्छ क्या, जहाँ गयो भने यो ठाउँ मन परेन भन्ने खाले कुरा गरेर भन्ने खाले कुरा गर्नुभयो।
श्रवणको मङ्गलको अघि भनिसकेँ है।
अब तपाईँको भए चाहिँ कस्तो छ एकचोटि फिडब्याक पनि पाऊँ है, फिडब्याक पनि त चाहियो नि होइन, यहाँ आएर होइन लाइक बोलेर मात्रै अब यो हो या होइन भन्ने खाले त फिडब्याक त चाहियो होला नि त।
हो,
अब हामीलाई पनि त यत्रो भनेपछि मेरोमा छ, मेरोमा चाहिँ यो लागु हुँदैन भन्ने खाले हामीलाई पनि दिनुहोस्, हामी पनि इम्प्रुभ गर्न पाऊँ।
भनेपछि त यो श्रवण नक्षत्रमा बुध छ भने त यस्तो मान्छेले इन्द्रको अगाडि गएर यो इन्द्रलोकको राजा मै हुँ भनिरहेछ। गफ यस्तो आयो।
खास हेर्न आउँदाखेरि श्रवणमा त आएपछि खास मकर राशिमा पऱ्यो, मकर राशिबाट आएपछि तपाईँको त्यो एउटा क्रस बोकेर आउँछ क्या मकर राशिको, जुन ग्रह गयो त्यही ग्रह, त्यसमा बाँधिदिनु पर्छ।
श्राप बोकेर आउँछ मकर राशिमा कुनै नै ग्रह हुँदाखेरि। यो त अस्ति नै गजेन्द्र मोक्षको कथामा पनि मैले त्यहाँनिर कथाबाट नै बुझाएको थिएँ नि त,
भन्नुभएको थियो,
श्राप बोकेर आउने हो मकर राशिमा।
ट्याप ट्याप गरौँ त, 10 मिनट ट्याप ट्याप गरौँ।
यतिसम्म भन्नुभएको थियो। वैशाख पछाडि मिथुनमा ऊ आउँदाखेरि कन्या लग्नको कुण्डलीले चाहिँ गजेन्द्र मोक्ष पाठ गर्नु भनेर यतिसम्म भनिदिनु भएको थियो हजुरले।
Tap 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 tap.
ल है, मैले त्यही त गोचरले पनि काम गर्छ भन्ने कुरा हो।
लग्नको त्यो मिथुन लग्नकोले विष्णु सहस्रनाम पढ्नु पर्यो होइन।
मिथुन लग्नले विष्णु सहस्र नाम हो एकदम।
11मा के गर्नु पऱ्यो भन्नु भएको थियो गुरुले, लियोलाई के गर्नु पऱ्यो अरे?
11औँमा पाठ गर्ने भन्दा नि अलिकति त्यो जस्तै आफ्नो फ्रेन्ड सर्कलमा खानेकुराहरू यताउता लड्डुहरू
ए
अनि वाटर ल्याएपछि तपाईँले हामीलाई खुवाइरहनु पर्छ, कहिले काहीँ पशुपति भेट
बृहस्पतिको सिग्निफिकेसन हो नि,
है,
भएन हजुरले खुवाउनु पर्यो।
ओके डन। पशुपतिभित्र भेट्नु पऱ्यो खै।
सिग्निफिकेसन।
हस् प्रभु।
तर एउटा फाइदा छ नि, 11औँ घरमा बृहस्पतिले गोचर गर्दाखेरि चाहिँ त्यो बेलामा यो व्यक्तिले जे जस्तो कुराहरू पढ्छ नि अथवा कसैबाट जे जस्तो कुराहरूको ज्ञानको विषयमा सुन्छ नि, कहिले बिर्सिँदैन, सधैँभरि रहन्छ, सम्झिरहेको छ उसले पछिसम्म पनि क्या उसलाई त्यस्तो खालको।
त्यो चाहिँ हो एकदम।
हजुर
यो त मैले भोगेँ नि, अघिल्लो वर्ष मैले भोगेँ नि एकदम।
भोग्नुभयो, मेषमा बृहस्पति हुँदा भोग्नु
11मै शनि।
त्यो त एकदम
अहिले मैले भोग्दैछु, अहिले मैले भोग्दैछु गुरुले भनेको कुरा।
उहाँले अब यो त कहिले बिर्सिनुहुन्न नि उहाँले, बाँचुन्जेल हो नि यो सास सन्जेल।
हो।
होइन, कोही कोही कुरा टिपेर राखेको छु अनि अहिले टिपिनँ, अल्छी गरेँ भने सुत्नुभन्दा अगाडि टिपेर राख्छु त्यसलाई चाहिँ।
होइन, केही केही पो बिर्सिन्छ त, जे भयो नि यहाँ भएका कुराहरूको याद त सधैँ छ नि तपाईँसँग। अब बाँचुन्जेल सबै त कसरी समेट्नु अब हामी अब गाडीमा समुद्र त के अट्थ्यो होइन प्रभु, जति गरे।
त्यही त, ठिक छ।
बृहस्पति
गोल्डन पिरियड रे, के हो गोल्डन पिरियड भने?
म चाहिँ गाग्री।
11को चाहिँ
राहु, त्यही भएर त मैले प्रायः 11औँको बृहस्पति राम्रो राम्रो भनेर भनिरहनु, गोचरमा पनि राम्रो हुन्छ क्या, सिर्फ राहुको प्रभावमा नपरोस् क्या, राहुसँग युक्तिमा।
हाम्रो कश्यप गुरुको, हाम्रो कश्यप गुरुको तिथि लाइक जन्मतिथि है, फेरि तिथि भनेपछि अन्त नपुग्नुहोस्, कुन हो तपाईँको?
त्रयोदशी होला,
चतुर्दशी
चतुर्दशी। उहाँले त्यो त होइन, उहाँले भन्नु चाहिँ भएको थिएन, मैले गेस गरेँ मात्रै हो।
चतुर्दशी भन्नुभएको जस्तो लाग्यो। चतुर्दशी चाहिँ भन्नुभयो
होइन, मैले चतुर्दशी नै भनेको थिएँ, चतुर्दशी शुक्ल पक्षको भनेको थिएँ।
गजब।
पहिला पहिला
हजुर,
अस्ति नै एकचोटि भनिसक्नु भएको छ, तपाईँ हुनुहुन्थेन होला सायद त्यो अर्कै छलफलमा थियो कि
ए मैले सुने, मैले याद गरेर रहेछ है। चतुर्दशी, शुक्ल पक्षको चतुर्दशी भनेपछि त काली नै भयो नि त होइन?
चतुर्दशी मिथुनमा त तपाईँको बारकै बार भने त्यो एग्रेसन नै छैन त है, किन हो बारकै बार पर्नुभयो?
शुक्रबार।
शुक्रले हार्मोनी नत्र त खत्रै हुनुपर्ने तपाईँ।
अनि गुरुको अगाडि
कस्तो डायलग कस्तो हान्नुहुन्छ तपाईँले भन्नु त?
ल, अनि अहिले हामी गुरुको वाटर ल्याम्पी,
मैले डाइलग हानेको सुन्नु भएको छैन।
होइन मान्छेलाई होइन
वाटर ल्याम्पी हामी गुरुको अगाडि भएर मात्र हो। मलाई एकान्तमा एकछिन भेट्नु त, मेरो मङ्गल देखिहाल्नुहुन्छ एकान्त।
ए त्यो दुइटै उहाँले बोल्ने कस्तो बोल्नुहुन्छ, खतरा बोल्नुपर्ने हो नि त यो मान्छेले त होइन, रिभेन्जर अलिकति हुन्छ नि, मर्या मान्छेलाई नि फेरि उठाएर गाडेर मार्छु भने यसरी बोल्ने पनि हो, त्यो देखिँदैन क्या
ठिक छ
अहिले चाहिँ जस्तै जे लाइभमा चाहिँ देखाएको छैन क्या त्यो चतुर्दशीको कुनै पनि ऊ देखाएको छैन। अब तपाईँहरू एक्लै हुँदा कस्तो बोल्नुहुन्छ त्यो थाहा भएन होइन।
ल है, अब सिर्फ हामी 5 मिनट 5 मिनट बढी है, जति पुगे पनि केही छैन, अब 5 मिनट त्यस पछाडि बन्द गर्नुपर्छ।
मैले
अनि त्यही कुराहरू हो।
के भन्नुभयो सञ्जयजीले?
ए ट्याप ट्याप गर्नु भने तपाईँलाई केही पनि भनेको छैन मैले।
हामीले मेन कुरा चाहिँ पराशर होरा शास्त्रबाट आज हामीले ग्रहको स्वरूपमा चाहिँ के कस्ता कुराहरू बुझ्यौँ भन्ने कुरा हो। खानाको विषयमा बुझ्यौँ, ग्रहको आकारको विषयमा बुझ्यौँ, ग्रहको धातुको विषयमा बुझ्यौँ, ग्रहको पित्त प्रकृति आदिको विषयमा बुझ्यौँ, ग्रहको के अरू रङ आदि विषयको विषय कुरामा बुझ्यौँ। यो कुरा चाहिँ हामीले बिर्सिनु भएन, यो कुरा चाहिन्छ भोलि जन्म कुण्डली हेर्ने बेलादेखि लिएर प्रश्न कुण्डलीसम्म काम लाग्ने कुराहरू हो है। सिंह राशिको सूर्य लग्नमा छ मानिलिउँ एकछिनलाई होइन, अब प्रश्नै कुण्डली भन्यो, यो कस्तो खालको व्यक्ति हुनसक्छ? चाहियो
लग्नमा लग्न
पोजिसन, पावर, अथोरिटी लिएको व्यक्ति हो यो सिंह राशिको सूर्य
भइहाल्यो
पोजिसन
लग्न। मेरो चाहिँ यो पालि चुनावमा जित हुन्छ कि हुँदैन भनेर कसैले प्रश्न सोधे, एकछिनलाई मान्नु, तपाईँ बेसमा कोही पोलिटिक्स आयो, यो चुनाव चाहिँ मैले योपालि जित्छु कि जित्दिनँ गुरु भनौँ, सिंह राशिको सूर्य लग्नमा एकछिनलाई जित्छ कि जित्दैन?
जित्ने चान्स हुन्छ।
भएन, यो एन्सर मलाई चित्त बुझेन।
लग्न
जित्छ, जित्छ गुरु।
हो, कन्फिडेन्स, तपाईँले पढ्नुभएको विद्यामा तपाईँलाई कन्फिडेन्स छ कि छैन?
जितिहाल्यो नि भने चाहिँ
छ।
छ भने चान्स किन हुन्छ भन्नु पर्यो, जित्छ भन्नु पर्यो नि त। अकाउन्ट पढ्ने मान्छेलाई अकाउन्टिङमा कन्फिडेन्स भएर उसले अकाउन्टेन्टको काम गरिरहेछ, साइन्स पढ्ने मान्छेले साइन्समा उसलाई कुनै एउटा विषयमा कन्फिडेन्स भएर साइन्सकै कुनै विषयमा उसलाई त्यसमा काम गरिरहेछ, इन्जिनियर पढ्ने मान्छेले, सिभिल इन्जिनियर पढ्ने मान्छेले सिभिल इन्जिनियरिङको कुरामा उसलाई चाहिँ कन्फिडेन्स भएर उसले सिभिल इन्जिनियरिङको काम गरिरहेछ भनेदेखि ज्योतिष पढ्ने मान्छेले चाहिँ ज्योतिषको विषयमा कन्फिडेन्स किन छैन?
जित्छ। अनि
सम्भावना किन आयो त्यहाँनिर? सम्भावना भन्ने कुरो हटाइदिए हुन्छ। तपाईँले पढ्नुभएको विद्यामा तपाईँले विश्वास राखेर बोल्नु न, तपाईँको शब्दै खेर जान्न के। त्यस्तो हुन्छ।
जस्तै गुरु यो प्रश्न लग्नको कुण्डलीमा सिंह लग्न उदय भएको छ, अनि सिंह लग्नमै चन्द्रमा छ, अनि राजनीति सम्बन्धी प्रश्न गर्न आयो या मैले जित्छु कि जित्दैन भनेर,
अनि के हुन्छ?
त्यसमा चाहिँ दृष्टि कुनै कुनै पाप ग्रहको दृष्टि छ भने जित्दैन भनेर भन्न सक्यो।
जित्दैन। जित्दैन, ग्यारेन्टी जित्दैन,
जितेन, बेसार लग्नबाट जितेन।
लग्नेश कहाँ गयो नि हेर्नु पऱ्यो।
ग्यारेन्टी जित्दैन,
बेस सिंह होइन, सिंह लग्नमा बेस आएर बस्यो, अनि पाप ग्रहको दृष्टि हारेको।
होइन,
जित्दैन।
पैसा पैसा खनाए मात्र क्या, खेर पैसा मात्र हो।
उसको त खर्च मात्रै हुने भयो नि त, पैसा खनायो मात्रै।
किन पैसा खनायो? किनकि 12 घरको मालिक लग्न
मैले त पाप ग्रहको दृष्टि पनि विचार गरिनँ क्या।
सिधै चन्द्रमा
होइन, सिधै चन्द्रमा आउँदाखेरि त ब्यास आएर लग्नमा बसेको हो, त्यो चाहिँ जित्दैन।
खर्च चाहिँ उसले त्यो चुनावमा मस्त गरेको छ क्या, त्यो पनि त विचार गर्नु पर्यो नि त।
पानी
इमोसनल ब्ल्याकमेलदेखि लिएर संसार गरेको छ, हेर्नु हजुर यताउता भनेर गरिबको झुपडीमा गएर खुट्टा पलेटी कसेर भुइँमा बसेर नि भात खाइदिएछ चुनाव त्यो जित्नको लागि, माहौल बनाउनको लागि।
सनको पोजिसन पनि त हेर्नु पऱ्यो।
किन अब त्यो ग्रह त हामीले निकाल्ने हो, चन्द्रमा भनेको त इमोसनल ब्ल्याकमेल या इमोसनलको कुराहरू लिएर आएर उसले दुनियाँ गरेको छ, तर जित्न चाहिँ जित्दैन, कन्फर्म जित्दैन। 12औं भावको मालिक लग्नमा आयो, त्यही भएर जित्दैन।
म हजुरकै छोरा हो, मलाई एक साल यहाँ म आमा हजुरले सहयोग गर्नु, म हजुरकै छोरा हो।
होइन, अझ त्यही गाउँको कोही साथी छ त्यसैसितको सँगैको भने म तपाईँको छोरासँग साथी, छोराको साथी हो, तपाईँको छोरा बराबर हो या तपाईँकै छोरालाई बराबर गर्छु, मलाई चाहिँ दिनुहोस् भोट, जित्नुपर्छ जसरी भए पनि जिताउनुहोस् भनेर भन्छ कि।
मजाले भन्छ। सिंह राशि त म तपाईँलाई काम दिलाइदिन्छु भन्छ, पोस्ट दिन्छु, तपाईँले यो यति गर्नु, म ठ्याक्कै मेरो यो दिन्छु भन्छ, पोस्ट पोजिसन दियाउँछ। अब पञ्चम भनेको त सिंह राशि, यति गर्नुहोस्, म तपाईँ छोराहरूको भविष्य म हेरिहाल्छु नि, यो ठाउँमा पढाउनु पर्छ, यो म लिङ्क मिलाइदिन्छु नि भन्छ। त्यो पनि आयो। अरू के के आउँछ सिंह राशिमा, के के आयो?
त्यति साह्रो पनि गर्दैन है सिंह राशिले, प्लिज।
पोस्ट दिन्छु भन्छ
सिंह राशिले गर्दा सिंह लग्नले त्यति गर्दैन।
सिंह राशि। ल सिंह राशि क्यारेक्टर
तिनमा त बस्नु परिहाल्यो नि।
लग्नले प्रश्न कुण्डलीमा लग्न बढी विशेष हुन्छ है,
लग्नेश कहाँ गयो भन्ने कुराहरूले नि
लग्नको महत्त्व बढी हुन्छ। चर स्थिर दुई स्वभाव के लग्न छ, त्यो व्यक्तिको चाहिँ स्वभाव कस्तो छ लग्नले दिन्छ। चन्द्रमा त उसको मन कहाँ भड्किरहेछ भनेर हेर्ने हो होइन। अब विभिन्न कुराहरू छ जुन मैले ब्ल्याङ्क चार्ट प्रेडिक्सनमा भनेको छु, तपाईँहरूले हेर्नु भएको छ होला। अब त्यही अनुसार जाने हो, त्यसलाई पनि प्रश्नमा हालेर हेर्ने हो कि। जति पनि ब्ल्याङ्क चार्टमा मैले सिकाएको छु, जसले मेरो ब्ल्याङ्क चार्टको क्लास लिनुभएको छ, रेकर्डिङ क्लासहरू, उहाँहरूलाई एउटा फ्रीको सूत्र मतलब त्यहाँ नभनिएका केही कुराहरू जति पनि मैले त्यहाँ भनेको छु, त्यहाँनिर जति पनि पोइन्टहरू छ नि त्यो प्रत्येक लग्नमा जति पनि पोइन्टहरू हामीले हेरेर गऱ्यौँ नि, सबै प्रश्नमा काम गर्छ है। ब्ल्याङ्क चार्टले नै काम गर्छ प्रश्नमा। ल यति चाहिँ ढुक्क भए हुन्छ। मैले त्यो कुरा चाहिँ भनेको छैन कसैलाई, जतिजनाले लिनु भएको छ उहाँहरूलाई चाहिँ मैले यो कुरा भनिदिएँ। नपत्याएदेखि कहिलेकाहीँ यसो प्रश्नमा चेक गरेर टेस्टको लागि पनि दुई चारजना कोही व्यक्तिहरू आउनु भएको छ भनेदेखि सोध्ने गर्नुहोस् कहिलेकाहीँ। प्रत्येक त्यो कुराले प्रश्न कुण्डलीमा नि यसले काम गर्छ। ल ब्ल्याङ्क चार्टको रेकर्डिङ क्लास हेर्नु होला यदि कसैले लिनु भएको छ भनेदेखि होइन, कसैले पढ्नु भएको छ भने जति पनि पोइन्टहरू मैले त्यहाँ भनेको छु त्यसले प्रश्न कुण्डलीमा पनि काम गर्छ, 110% काम गर्छ, दुई मात्रै छैन त्यसमा। ल यो चाहिँ विशेष ब्ल्याङ्क चार्टमा जसले लिनु भएको छ उहाँहरूको लागि, नलिनु भएकोहरूलाई त के के
होइन
बाहुनजीलाई खतरा खतरा कमेन्ट गर्नुभएको छ हाम्रो वीरभद्र महाकालीजीले।
के भन्नुभएछ।
वीरभद्रजीकैमा एउटा एक लाइन भनिहालेँ।
शुक्रबार खाएर घर जानुहोस्, सो समोसा झाडु र
यदि श्रीमा
शुक्रबार समोसा खाएर
डाडु जे खानु हजुर
प्रभु त्यो श्रीमतीले चाहिँ है प्रभु, श्रीमतीले चाहिँ आफ्नो वैवाहिक जीवन राम्रो,
माथिबाट चाटेको चाटै हुनुहुन्थ्यो। अनि गुरुले यस्तो किन भन्नुभएको, शुक्रबार शुक्रबार खाएर के हुँदैन कोनि के के भन्दै हुन्थ्यो। अनि मैले पनि डाइलग दिएको के थोरै।
वीरभद्रजी यसो गर्नु पर्ने, यदि श्रीमतीले चाहिँ आफ्नो श्रीमानको चाहिँ राम्रो होस् भन्नु छ भने श्रीमानका सबै लेडिज साथीहरू सालीहरू ल्याएर एक दिन समोसा पार्टी गरिदियो भने राम्रो हुन्छ।
खाएर हेर्दा थाहा हुन्छ।
सब पाला लाग्छ। श्रीमतीले दुई चारवटा शनिबारको दिनमा समोसा बाँड्दैन, सब पाला लाग्छ।
आइतबारको दिनमा समोसा खाइहेरौँ न, बुवाबाट टेन्सन आउँछ कि आउँदैन थाहा हुन्छ, पिताले प्रेसर। तपाईँले आइतबारको होइन, अनि ट्राफिकले त्यही दिन तपाईँलाई चाहिँ ल्याङ गर्छ कि गर्दैन होइन, त्यो त अब खाएपछि थाहा हुन्छ नि त होइन। कुकुरले दौडाउँछ कि दौडाउँदैन खाइहेरौँ न, यो त अनि पो थाहा हुन्छ त, ए यो रहेछ भनेर। मान्छेले त्यो प्रयोग नगरिकन त थाहा हुन्न नि त होइन।
त्यही त, मान्छेको जीवनमा कतिपटक घटित भइसक्यो, उहाँ आएर ल्याङ ल्याङ गरिराख्नुहुन्छ, ल्याङ ल्याङ गरिराख्नुहुन्छ। अचम्म।
उहाँले बुझ्न खोज्नु भयो होला, एकचोटि गएर हेर्नु अनि भएन मलाई भन्नुहुन्छ होला।
होइन, कहिले कहिलेकाहीँ त फेरि म विष खाएर बताउँछु भन्यो भने बताउने अवसर हटेल्याम चाहिँ म विष खाएर देखाउँछु भन्यो
एकैचोटिमा नहोला, अलिकति अब्जर्भेसन चाहिन्छ क्या। हरेक
आजसम्म यहाँ सुन्नु न, यहाँ लेख्नु भएको छ, आजसम्म खाइएको छैन त जी भनेर लेख्नु भएको छ।
ल ल खाइहेरौँ।
याद नगरेर होला
ल एउटा कुरा ल,
हेर्नुहोस् न,
जी हजुरले हप्तै पछि झाडु डाडु खानुहुन्छ होला, उहाँले यादै गर्नु भएको छैन कि के खाएर भएको भनेर।
उहाँले बिचरा समोसा खानु भएको छैन भने होला नि त, तपाईँ पनि कमेन्ट राम्ररी नपढिकन त्यसै नभन्नु न उहाँलाई।
गाह्रो छ बडा।
मङ्गलबारको दिनमा चाहिँ लगालगी तपाईँले तिनवटा मङ्गलबार, धेरै मङ्गलबार पनि होइन, तिनवटा मङ्गलबार लगालगी खानु, तपाईँको यो मज्जा तत्त्व हुन्छ नि, अघि नै हामीले पढ्यौँ नि मङ्गल ग्रहले के के जनाउँछ भनेर, शरीरको त्यसमा चाहिँ समस्या हुन्छ कि हुँदैन, त्यो त विचार गर्ने कुरा हो नि त।
51 जना छौँ, 2 मिनट सबैले डबल ट्याप ट्याप गरौँ त, 2 मिनट
2 मिनट अनि म पनि क्लोज गरिदिइहाल्छु है।
सबैले गर्नुहोस् त।
कति
51 जनाको पावर के हो? यति थोरै चाहिँ भएन है साथीहरू।
ल है, अनि त्यसपछि म पनि ट्याक्क बन्द गरेर जान्छु।
94 भनेपछि अब त 100 भइहाल्यो नि।
लु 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 सबजना लु त भिडौँ त।
उहाँ त्यो कमेन्ट पढेर ठिक छ, ठिक छ, एकजनाले फोकस गर्नु होइन हुन्छ भने 100जनामा एकजना त नमिल्ने
हाम्रो यहाँबाट पनि हेर्नु है, हामी कमेन्ट खोली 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 यहाँ सरर ट्याप ट्याप गर्छौँ, हजुरहरूले पनि सुन्नुहुन्छ, त्यहाँ ट्याप ट्याप गर्नु होला सबजना।
अघि मात्र खाएको समोसा, अब आज सोमबार हो, सोमबार समोसा खानुभएछ, अब आमासँग अब केही होला कुराहरू त्यहाँ।
शनिबार पनि त यसो साँझ पख घुम्न जानु, अनि थाहा हुन्छ काममा कति के हुन्छ भनेर।
इभिनिङ वाकको लागि निक्लिनु होइन शनिबार।
होइन, त्यो हप्तामा कति प्रेसर आउँछ काममा। अब भन्ने नमान्ने बच्चाले
जुन ग्रहको विरुद्धमा छ त्यो ग्रहको विरुद्धको कार्यहरू नगर्नु भन्न खोजेको हो। यो कुरा चाहिँ सबैजनाले यसो यो तरिकाले बुझिदिनु भयो भनेदेखि राम्रो हुन्छ।
उसको मित्रको कामहरू गऱ्यो भने हेल्पफुल भयो। एकादशी हो नि आज,
सबजनाले डबल ट्याप गर्नु होला। जम्मा अब चाहिँ
द्वादशी लागिसक्यो है,
3K बाँकी छ, त्यस पछाडिबाट म जान्छु आज है। टाइम अलिक यस्तै छ, एकादशी हो नि आज, अरे द्वादशी लागिसक्यो। तैपनि आज
बिहानै बिहान लाग्यो होला।
समोसा चाहिँ कुन बार खाने गुरु?
बुधबार
के खाने हो, के भन्नुभयो अरे?
फेरि समोसा कुन बार खाने रे?
अब डर लाग्यो नि त, अब कुन बार खाने भन्ने लाग्न थाल्यो नि त।
समोसा खाने त खाने नि, शनिबार खाने, बुधबार खाने। बुधबार शनिबार खाँदाखेरि फरक
शनिबार भन्दा पनि बुधबार विशेष। यो किटक्याट छ नि, यो एक मैले एउटा त्यो आर्टिकल हेरिरहेको थिएँ होइन, त्यहाँ आर्टिकल चाहिँ एस्ट्रोलोजिकलै हो त्यो, अरू होइन। यो किटक्याट भन्ने जुन चक्लेट छ नि, यो पनि प्योर केतु रहेछ क्या। कस्तो रहेछ भन्दाखेरि त्यो लन्डनमा पहिला आजभन्दा कति वर्ष अगाडि एउटा काम गरिरहेको बेलामा चाहिँ जुन बेला ब्रेक टाइम लिन्थ्यो नि, ब्रेक लिने मतलब हाफ टाइम टिफिन टाइम हुन्छ नि, त्यो बेलामा किटक्याट बाँड्थ्यो अरे कि त्यो चक्लेट। मैले त्यो एउटा हेरिरहेको थिएँ कि, अनि ब्रेक टाइम अफिसबाट ब्रेक लिएको बेलामा चाहिँ किटक्याट खान लागेको थियो नि त होइन। यो चाहिँ स्याटर्न केतु अरे क्या, शनि केतुको यो एउटा कम्बिनेसन अरे क्या। त्यही भएर धेरै किटक्याट खाइराख्नु पनि एउटा कामको लागि नै यसले चाहिँ असर गर्छ भन्ने खालको तरिकाको एउटा एस्ट्रोलोजिकल आर्टिकल थियो क्या। जस्तै मैले किटक्याट खाइरहेको छु नर्मल्ली डे बाई डे भनेदेखि मेरो कामकाजको क्षेत्रमा मलाई धेरै ब्लकेजहरू आउँछ क्या। त्यहाँ स्टेबल मैले बिहान 10 बजीदेखि साँझ 4 बजीसम्म मैले केही गर्न सक्दिनँ क्या। बच्चाहरूलाई खुवाइदिइरहेको छु नि हिजो आज होइन।
होइन, यो
मान्दैन अब।
धन्यवाद धन्यवाद है।
आर्टिफिसियल खानाले चाहिँ बच्चाहरूको पेसेन्ट लेभल कम गराउनु,
हो,
यो चाहिँ आर्टिफिसियल खाना नै।
होइन, तपाईँको अब इमोसनली लिङ्क होइन, अनि अब उ गर्नलाई पनि फेरि हुन्छ, त्यो खानलाई खुवाउने पनि हुन्छ, रेमेडी हिसाबको नै खुवाउन पनि मिल्छ कि फेरि।
रेमेडी हिसाबले पनि मिल्छ, तर पनि जेनरल
भने अब भने नमान्ने बच्चालाई आइतबार जुत्ता लगाइदिने हेर्नु न, अनि कसरी कन्ट्रोलमा भएर ठ्याक्क भने कुरा मान्छ, त्यो पनि त हो नि होइन। शनिबार शनि ल्याएर एक आइतबार जुत्ता किनेर लगाइदिनु त बच्चालाई, एकजनाको कन्ट्रोलमा बस्छ।
गुरु अनि चियाको नि, चिया कुन बार खाने नि?
अहिले चिया त शनि हो, चिया तपाईँ
शनिबार शनिबार।
यस्तो नभन है, यस्तो नभन है।
खासै नखाने राम्रो
मैले खानु मन यो सबै कुरा
मलाई त टेन्सन भइसक्यो।
अब चिया चाहिँ छोड्न सकिँदैन गुरु, म चाहिँ सक्दिनँ चिया छोड्न।
नहेर्नु, हजुर अलिअलि अलि
अब शनिको होरा जति बेला पर्छ त्यति बेला नै खानुपर्छ जस्तो।
म पनि मैले चिया छोड्ने भनेको नवरात्रिको बेलामा मात्रै हो।
होइन।
यो सबै कुरा हेर्न थाल्यो भने सास लिन पनि डर लाग्छ होइन, किन सास लिन
त्यही त, चिया त खासै खानेकुरा पनि त होइन नि, तर चिया नभइकन हुँदैन भनेपछि शनि त
हो नि, सास त्यस्तो।
होइन, त्यो चाडमा शनि त राम्रो स्थानमा बसेको हुनु पऱ्यो,
बुधबार शनिबार काजु खाने पनि त्यही हो।
न त तल किन लाग्ने होला?
ड्राई फ्रुट्स जति सबै केतु हो क्या।
जुपिटर एक्टिभ भएन, शनि पनि भयो। लङ लङ लामो हजुर।
ल ठिक छ। ए हजुर हजुर भन्नु भन्नु।
काजु कुन बार खाने कुरो, काजु कुन बार खाने? ओके, एकचोटि बुधबार खाइ हेर्नु, अनि तपाईँको नाममा अफिसमा कसरी ठ्याक्क नेगेटिभ जान्छ होइन। यसो गर्नु न, तपाईँको बेस्ट फ्रेन्डलाई होइन काजु बुधबार लगाएर दिनु ल, त्यो मान्छेसँग तपाईँको बिस्तारै सम्बन्ध खत्तम हुँदै गएन भने अनि आएर भन्नु होइन।
ल ठिक छ है, ठिक छ। अब त्यो कुराहरू छोडौँ। अब हाम्रो ऋषिमुनिहरूले यो कुराहरू त्यत्तिकै लेख्न ओर्न दिनु ओर्नु भएको थिएन भन्ने कुरा हामी सबैजनालाई अब ज्ञात भइसकेको छ। अब यो कुरा अब हामी भोलि फेरि पढ्दाखेरि भोलि अब ग्रहको अन्य कुराहरू हामीले पढ्न बाँकी छ, त्यो विषयमा पढ्दै जाँदा यसै गरी नै हामी फेरि पनि डिस्कसनहरू गर्छौँ, अनि त्यस पछाडिबाट हामी बाँकी कुराहरू विचार गर्छौँ है त। अब जो कोही यदि अब मेरो टिकटक प्रोफाइलमा,
यो गर्दा गर्दै नि फिडब्याक पनि चाहियो क्या आफ्नै।
ठिक छ, मेरो टिकटक प्रोफाइलमा युट्युबको एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। सर्ट्स भिडियोजबाट मैले मुहुर्तको बारेमा हालेको छु भने लङ भिडियोजबाट मैले जन्मकुण्डलीमा फलादेश विधिको विषयमा राखेको छु। त्यो तपाईँहरूलाई हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुन्छ है। यो जानकारी गराएँ मैले।
बाँकी कुराहरू आज जानकारी गराइनँ, ठिक छ। सबैजनालाई अब म शुभरात्रि नै भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है त। सबैजनालाई नारायण,
सम्पूर्णलाई नारायण, जय श्री राम।
नारायण।
नारायण नारायण।